Dikshant Movies Creation Private Limited.
फेरि यसले फोन गरेर हैरान पारी। हेलो, होइन त घर आउने कुरा चाहिँ किन गर्छस् के? यहाँ आउँदैन आइज। तेरो कपाल सपाल उखेलेर एउटा बाँकी राख्दैन अनि जति भन्यो नि तँलाई नलाग्ने। चुप लाएर जहाँ हो त्यहीँ थचेर बस। मलाई कल गरेर धेरै टर्चर नदिर, दुःख नदिर। यत्रो दिन भइसक्यो अब त्यहाँ छोडेर हिँडेको नि फेरि किन कल गरिरहेको? ल राख। यहाँ अहिले मेरो बुढीले यहाँ देखि भने कोसँग कुरा गर्ने अहिले खोजेर तँलाई त्यहीँ आइपुग्छु फेरि। तँसँग कुरा गरेर थाहा पायो भने 4 महिना होस् कि 6 महिना होस् मलाई थाहा छैन। त्यो लगाएर फालिदिइहाल कुरो लाएर, धेरै नबोल। अब मेरो हो कि कसको हो के थाहा, यत्रो दिन भइसक्यो तैँले मलाई अहिलेसम्म भनेको थिइस्।
के हो मेरो हो कि कसको भनेको के हो? कोसँग बोलेछौ? के हो?
ए त्यहाँ साथीको फोन आएको थियो,
को साथीको?
तास नखेलेर 2 महिना 3 महिना भइसक्यो खेल्न आइज भन्छ, अब कहाँ सङ्गतमा हिँड्नु भने अब मेरो बुढीले कराउँछ भने। अनि
गाममा निकै चर्चा सुन्छु त तिम्रो।
फेरि के सुनिस् तैँले? ह्यात्तेरिका,
साइलाको छोरीसँग नम्बर मागेको थियौ अरे तिमीले। तिमीलाई किन चाहियो साइलाको छोरीको नम्बर?
कसले भन्यो फेरि तँलाई?
साइलाकी छोरीले भने के अरे त्यसको आमासँग?
अगाडि बोलाएर कुरा गर्दा मसँग नचाहिने त्यति कुरा गर्ने त, त्यो डाँगाले खान आउँछ त घरमा आएर।
के अगाडि बोलाएर कुरा गर्ने नि? जो छ नि नम्बरले भन्ने के गर्ने हौ तिमीले दुनियाँको नम्बर?
त न्यु नखोजे त्यो अर्को कुरा सुनेर गाउँमा गएर अर्को कुरा सुनेर झगडा गर्न आइज घरमा।
ठेक्का लिएछौ तिमीले दुनियाँसँग नम्बर मागेर उ गर्ने कुरा गर्ने?
यसलाई के भन्नु के मैले के भन्नु यसलाई कहाँ सम्झाउनु कसरी सम्झाउनु म तँलाई? जति सम्झाएन नहुने।
ए तिम्रो बेहोरा कस्तो छ भन्ने कुरा मैले रुङ रुङमा बाकिब छु म तिम्रो।
अनि तेरो नि तेरो गाउँ गाउँमा सुन्नु जाने, मेरो बुढीले के भन्यो अर्का बुढीले के भन्यो किन सोध्न हिँड्नु पऱ्यो तँलाई बेकारमा?
सोध्छु नि, अर्काको बोइको सोध्न गएको छैन के तिमीले जस्तो? धेरै बेसी कुरा नगर। दुनियाँ चेलीबेटीलाई किन नम्बर माग्छौ?
नचाहिने त
के गर्ने हौ तिमीले दुनियाँको नम्बर?
कसले भन्यो तँलाई माया भने भनेर
त्यही साइली कि बुढीले भनी छु त।
त्यसलाई यहाँले त अहिले
किन ल्याउने मैले? तिमी गएर सोध नि जाऊ। लाज शर्म नभएको यत्रो बुढो मर्न लागेको हजुरबाउ जस्तो मान्छेले नातिनीसँग दुनियाँ नम्बर माग्दै हिँड्ने नियत कुकुरको जस्तो।
त अर्का कुरा नसुने मैले भन्दैछु फेरि।
अर्काको न आफ्नो तँ फोन सोन लिन पर्दैन हेलो।
चुप लाएर घरमा काम गर, के हो खाना पकाउनु तँलाई किन दिनु पऱ्यो मेरो फोन भने?
प्रगति ऊ केही छैन, 2 रुपियाँ छैन, 1 किलो चिनी ल्याउन पर्यो, पसलमा गएर उधारो लिएर आउन पर्छ।
तेरो फोन चाहिँ मलाई न,
खुब गाउँमा ठालु भई खाइ पल्टेको जस्तो गरेर मै मात्रै हिँड्छ, घरको स्थिति केही छैन, भित्रभरि खोक्रो बाहिर बोक्रो देखाउँदै हिँड्ने
काम गरिरहेको छु त आम्दानी हुँदैछ, पैसा केही गाउँमा आउँछ अनि घेर्ने नि।
हुँदैछ। अब मर्ने बेलामा हरियो बाँस सातुई किन्ने बेला आम्दानी भएर क्यार्ने हो, त्यही बाँस किन्ने, दुईटा आफ्नो बाँसको घार्ने होइन, दुईटा बाँस किन्ने पैसा जोगाएर राख, सेतो कात्रो किन्ने पैसा, अरू त खुबी भएन।
हेर यसको बोली यसको बोली ठ्याक्कै माग्ने जस्तो छ।
माग्ने तिमी नै हाकिमको हलक नि, हामी त जमिनदारको छोरी हो, के कुरा गर्छौ?
अनि ऊ यता
बुद्धि बिग्रेर यस्तो हल्लुडोसँग भागेर आएर पो कुकुरले नपाएको दुःख पाएँ मैले।
पाइस दुःख लाउन खाना टन्न पारेर हात्ती जस्तो ज्यान भएर मोटाएर बसेको छे, राम्रो खाना लाउन राम्रै लाछे, च्यात्या ला छैनस्, खाना मिठै खाछस्, तँलाई के चाहियो त्यहाँभन्दा?
मिठो खाएको छु कि रुखो खाएको छु तिमीलाई के थाहा? तिम्रो घर बास हुन्छ? चैत वैशाखको टन्टला पुरै घाममा गुन्द्रुकको झोल खाएर हिँड्न पर्ने हुन्छ, अझ मिठै खाइछेस्।
तरकारी त आफू पनि रोप्नु पऱ्यो नि त बारीमा, अल्छी गरेर मजाले सुतेर किर्न अगाएको।
पानीको झोल ल्याऊ, एउटा धारो जोड्न सकेछौ घरमा? दुनियाँका घर घरै धारो जोडेछन्, जहिले सुकै थुतुनो किच्चाएर अर्काका घर पानी लिन जानुपर्छ। सबैले घर घरै धारो ल्याउँदा तिम्रा घर मात्रै धारो किन छैन? बुद्धि छ कि छैन गोरुको?
तेरो काम के त? उही त्यो अगाएको जुगा त पल्टेर बस्ने हो त। गाग्रीमा ल्याएर पानी हाल्न सागमा हाल्न सक्छस्, त्यो सागमा कति पानी लाग्छ, गाग्री पानीमा पुग्छ दिनको।
बोकेर पानी हाल्न कति साध्य हुन्छ? तिमीले भने जस्तो सजिलो, तिम्रो के काम छ?
ए मेरो दिदीले, मेरो आमाले, मेरो बाउले त सबै बोकेको थियो त।
तिमीले हालेर लगाउ त लु हेरौँ।
तँलाई चाहिँ अहिले यहीँ पानी चाहियो।
त्यही बोकेर त आमालाई नि बेलाइ मर्ने गरायो, दिदीलाई नि बेलाइ पहिला जाने गरायो। ती गतिलो भएको भए किन माइती छोडेर पहिला जान्थे 15 वर्ष नपुग्दै, आमा किन अर्ध पैसामा मरेर जान्थे? अब मलाई नि मार्नै त खोजेछ अलक्षिणले।
यसले जस्तो कुरा बनाउनु त कसले कसले जान चाहिँ कहाँ के हो त?
के घर ठेगाना नि थाहा नपाई बिहा गरेर लिएर आएको हो र?
झापा के हो कि स्याङ्जाको हो त यो? नगर्नु त भन्थे बाउले, यस्तो ल्याइछु।
नगरे भए हुन्छ नि त, कुन सामु पछि लाएर आएको र? तिमी जस्तो राम्रो को छ? तिमीलाई मसँग गयो भने तिमीलाई सुख हुन्छ, मैले जस्तो माया तिमीलाई कसले गर्छ? ओहो नि, दिन रात एक गराएर काम गरेर भयो नि म तिमीलाई महारानी गराउँछु, नोकरानी गराउन ल्याएको रहेछ हलीले।
काहीँ नपाएर यो झापाली मुखाले हुन्छ नले है त भन्थे बाउले। आफ्नै बुद्धि बिग्रेको, भित्र गएर काम गर्दा।
त्यहाँ तल्लो खेतमा गएर धानको बोरा बोकेर लिएर आउने, यो मेरो पारो तताउने होइन।
ए त त यहाँ हात्ती जस्तो भएर मोटाएर घर खाएर सुतेर भनी तताएर म त भारी बोक्ने, भारी तैँले बोक्ने हो, म त अर्को खेतलाई खोज्ने, भारी बोक्ने, सबै काम तेरो हो।
तिमीले चाहिँ के गर्ने हौ त?
औ अर्कै पैसा कमाउने काम गर्छु, ठेकापट्टा काम गर्छु, बाटोको ठेका काम गर्छु, देखिनस्?
त्यही ठेक्कापट्टाको काम गर्छु भनेर दारी फुलेर कपाल झरिसक्यो, अझै पनि ठेक्कापट्टाको काम एक रुपियाँ कुनै दिन घर लिएर आएन, के चाहिँ गरेर मर्दो रहेछ।
अहिलेसम्म त के खाएर बाँचेछस् त, बाँचेछस् यहाँ के लागिछस्, त्यही पैसा लागि होइनस्।
वर्षा दिनमा एक जोड लुगा फेर्न पाउनु छैन, त्यही लागि होइन।
अब दिनको 10,000 किन्न त उही दरबारभित्र जन्मिनुपर्छ।
धेरै थुतुनो नचलाऊ, दिक्क लाग्दो। दुनियाँ गामभरि बिजत पारेछ बिजत पारेछ, कहीँ एक पैसाको इज्जत नराख्ने भयो।
सँगसँगै बाँचे, कस्तो दुर्मुखा रहेछ भने अरूको बुढी मुखाले त भन्थे, मेरो बुढी त दुर्मुखै रहेछ नि। अब यो दुर्मुखा अनुहार के बस्नु, बरु त्यहाँ ओडातिर गर्ने ठेकाको काम त पाइन्छ कि, जान्छु वडा कार्यालयतिर बरु।
ठेक्काको काम पाउँछस्, त्यहाँ धान लिएर नान मैले ढाड भाँच्न सकिनँ भने
तेरा बाउको भाँतिस्।
बाउको भाँच्छु कि पोइको भाँच्छु त समयले बताउँछ।
कतिखेर मन्टिने हो कुनि, त्यो आउने बाटो त यही हो। अब यी पेट आज आज भोलि भोलि यत्रो 5-6 महिनाको भइसक्यो। हिजो मसित खेल्ने आज घरै लाँदैन। अब सही सलामतले यसले घर लग्यो भने लैहाल्यो, लएन भने यसकै बुढीमा गएर उहीँ छिनोफानो गर्छु। यत्रो पेट भइसक्यो, म के यत्तिकै बस्ने मसँग?
ओहो यहीँ पो रहेछ।
ओए कहाँ भागेको हो? यहाँ पोख्नु एउटा कुरा छ।
के कुरा?
यहाँ यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ पेट दुखेर यहाँ म कस्तो जिउको भइसकेँ।
ए कहाँ
तपाईँ यसरी भाग्ने? यहाँ आइज त मुर्दा, कहीँ नभएको मसित खेलिस खेलिस यहाँ बस, त्यसरी भाग्ने, यहाँ बस बस, मुर यहाँ, यहाँ हेर म कस्तो भइसकेँ।
फेरि के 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 म
पापी अपराधी, गाउँका मान्छेले छिरछिर दूर दूर गरिसके। यो के हो? यो मोटा के हो कि के हो? मेक्सी लाएर बसेको छु।
अब भेट्न भए 6-6 महिना भइसक्यो, यो मोटाइसी के पो गरिस् के थाहा मलाई। के भन्नु खोजेँ कि
कस्तो स्यास्या भयो, कति गाह्रो हुन्छ। 5-6 महिना भइसक्यो मिन्स नभएको बच्चा बस्यो पेटमा, यत्रो भइसक्यो। हिजो अस्ति मोटाको हो कि जस्तो लाग्थ्यो, होइन रहेछ, बच्चा छ।
तैँले मलाई किन भन्नु त अहिलेसम्म? यो मेरै हो भने के ग्यारेन्टी छ?
ल कसको हो त? म तिमीसित हिँडेँ, तिमीसित खाएँ, तिमीसित जहाँ गए पनि गएँ, अरू कसको हो त यो पेट तिम्रो नभएर? बिर्स्यौ तिनी दिनहरू?
ए जा, त्यो यो कति महिनाको हो गएर फ्याँक्दै जा।
यी फ्याँक्छु, मेरो जिन्दगी बर्बाद गर्ने। तिमीले सही सलामतले लान्छौ भने ल र भित्र, नत्र म त तिम्रो बुढीसित उहीँ कुरा गर्न जान्छु। अब एक दिन होइन, दुई दिन होइन, गाउँलेले छिरछिर धुरधुर गरिसके।
अनि यत्रो पेट भएपछि मलाई पहिल्यै भन्नु पर्दैन, अनि त्यहाँ लगेर फाल्नु हुन्थ्यो नि त।
कहाँ फाल्छु त? फालेर मेरो जिन्दगी बर्बाद गर्ने, फाल्दै बस्दै तिमीसित हिँड्दै रमाइलो गर्दै गर्ने, जहिले पनि हाम्रो जिन्दगी छैन, हामी चाहिँ के बच्चा फाल्दै बस्दै गर्ने? अब म त तिम्रो घरमा हुल्ने हो, काम तिमीले बिगारेको हो। लु लु के गर्छौ भन, लु भन, म कहाँ जानु पर्यो? म महिला संस्थामा जाउँ कि महिला सेवामा जाउँ कि पुलिस भाटामा जाउँ कि म कहाँ जाउँ यो पेट लिएर? यी हेर,
जहाँसुकै जा, म त केही गर्न सक्दिनँ।
केही गर्न सक्दिनँ होइन। भोलि बिहान दुनियाँले के अरे पिटकुट गर्दाखेरि पुलिसले ठिक पार्दाखेरि थाहा पाउला। अहिले त मैले त माया दया लाएर सल्लाह गरेकी छु, के गरौँ यस्तो भयो।
ए कानुन बमोजिम कसैले के कुट्नु पाएन, पिट्नु पाइँदैन। कानुन बमोजिम चल्ने हो। प्रमाण पुगे तँलाई अधिकार दिलाउँछ, नपुगे
कानुन प्रमाण किन बन्दैन? प्रमाण त यत्रो छ त, म मात्रै हो र?
अनि यो मेरो म
हो डिएनए चेक गर्ने हिँड न त। लु तिम्रो होइन होइन, लु हिँड डिएनए चेक गरौँ न।
होइन, मेरो होइन यो।
डिएनए चेक गरेपछि त थाहा हुन्छ नि त। लु हिँड, लु हिँड।
अब तँसँग म तँलाई छोडेर हिँडेँ मैले 7 महिना भइसक्यो, तेरो 4 महिनाको भर्खर भइरहेको छ। मेरो कसै ग्यारेन्टी हो यो?
ए छोडेर हिँडे, अस्ति भर्खर आएर बसे होइनौ?
कहाँ बसेँ म? छैन छैन, यो कसको हो भन्ने सिधा कुरा गर मलाई।
त्यस्तो उयो वाइयात कुरा नगर है, त्यस्तो कुरा नगर। कस्तो कुरा होइन, तिमीलाई त्यस्तो डाउट लाग्छ भने डिएनए चेक गर, नत्र म तिम्रो घरमा हुल्लिन्छु भनिदिएको छु मैले।
ए
मलाई दुनियाँले छिरछिर धुरधुर गरे त्यतिखेर ए जुनको तारा मेरी रानी कति राम्री भनेर गर्यो। अहिले चाहिँ म यस्तो अवस्थामा यस्तो गर्न पाइन्छ? यो पुरुषहरू कतिसम्मका घटिया हुन्, यो आइमै मान्छेलाई पेट बोकाउँदै छोड्दै हिँड्दै गर्ने त्यति सजिलो छ?
ए त्यो जडेको
त्यति सजिलो हामी खेलाउन हो? लु लु कसरी छोड्दो लैजाऊ, लु छोडा त, लु हेर, मैले पनि जानेको गर्छु, जानेको केसम्म गर्नुपर्छ गर्छु, यसै बेइज्जत उसै बेइज्जत, म त्यतिकै छोड्छु?
त त्यो लाउरेको भाइ जनासँग नि म खेतमा नारेर काम गरिरहेको थिएँ त।
ए नारेर हुन्छ, नारेर पेटमा बच्चा बस्छ, के गरेर बस्छ पेटमा बच्चा नारेर? धेरै ठुलो कुरा नगर, म त आज त आवेगमा आएको छु, धेरै
मलाई त थाहा छैन।
धेरै अरूसित आरोप नलाउ, आफूले रमाइलो गरेर अहिले आरोप लाउने बेला चाहिँ अरूसित लाउने, बरु स्वीकार होला भनेर स्वीकार।
गरेर म
अहिले फलानासित हिँडेको थिइस्, ढिस्कानासित हिँडेको थिइस्, भोलि बिहान डिएनए चेक गरेर तिम्रो रहेछ भने त तिमीले घरमा लगेर हुल्नुपर्छ नि। अनि दुनियाँले के भन्छ, दुनियाँले के भन्छ?
यो गल्ती मेरो मात्रै हो त,
गल्ती मेरो मात्रै होइन, अब गल्ती के हो? अब तिमीले पेट बोकायो, मैले बोकेँ।
तेरो नि हो। हेर अब अहिले मैले भने मान, अब मसँग गएर तैँले दुःख पाउलिस्, नराम्रोसँग दुःख पाउलिस्, त्यहाँ लडाइँ झगडा गरेर खान तैँले सक्दैनस्।
अब म त यसरी बस्न सक्दैन, हेर दुनियाँको छिरछिर धुरधुर भएर बस्न सक्दिनँ म त। जाने हो, लु लु कहाँ लान्छौ लैजाऊ, मेरो त यति हो। अब यही हो, लु भन, लु सोच कि हिजै सोच्नु पर्थ्यो। यी 4-6 महिनाको अहिलेसम्म त अझै मेक्सी सेक्सी लाएर घरतिर होइन के हो यस्तो के भयो म मोटाएको भनिरहेको छु।
अब
अझैसम्म मैले अहिले मेरो त्यहाँ घरमा गएर भन्नु त तिमीलाई पात्ता घसेर त्यही लगाएर उभ्याउँछन्
त जस्तो त मेरो घरमा छोरा छ छोरी छ, त लडाइँ गरेर खान सक्छस्?
हो।
कुकुर नपाउनु दुःख पाउलिस्,
त्यतिखेर किन सोचेनौ त? यो पेटमा बच्चा आउनुभन्दा अगाडि मेरो छोराछोरी यत्रा खान, मैले यस्तो गर्नु हुँदैन, मैले के काम गरिरहेको छु, म कुन बाटोमा हिँडिरहेको छु, मलाई भोलि होइन अप्ठ्यारो पर्छ कि मैले कुन गरेको छु भनेर किन त्यतिखेर चाहिँ तिम्रो बोइसले उम्ल्यौ, बोइसले के उतु मुतु भयो त्यतिखेर?
नर्कमा गएको फालिस्। तँलाई शङ्का लाग्ने बित्तिकै मलाई भनाइ भनेको थिइस्, किन भनिनस् त?
शङ्का ए रमाइलो गर्दा चाहिँ गर्ने, अनि मैले त यस्तो यही गरौँला भनेर भनेको थिइनँ, हो यसलाई यही गर्छु भनेर।
कुन
के को रमाइलो मात्रै, तँलाई रमाइलो मात्रै, लु गर अब रमाइलो भनेर मैले त जानी जानी गरे हो, जानी जानी राखे हो। के गर्छौ लु तिमीलाई मोज स्वाद रमाइलो गर्दै छोड्दै हिँड्दै मोज, अब गर मोज, लु गर, के गर्छौ लु हिँड।
ल
म त तिम्रो घर जान्छु के के गर्छु, म त आत्ता चिन्नु फानो अझैसम्म मैले घर थाहा देखाइन। अहिले मेरो त बाबुआमा सबै थाहा भन्दा तिम्रो त लु के गर्छन्, लु गर लु। अब तिमीले त्यही हो उपाय बाबु, अरू केही छैन। लु म राख्छु मिलाएर भन्ने, अब त्यही हो।
ए मेरो नि घरमा थाहा पायो भने तेरो के गर्छन् विचार गर,
जे गरून् जे गरून्, त्यसको मैले त्यसको पहिला उहाँ तान्न गएको होइन, त्यसको पहिला आयो मलाई पेट बोकाइदियो, मेरो पेटमा बच्चा छ, सक्यो।
चिन्ता हाल्छस्।
लु मेरो जगल डाइन जगल टोक्स, मारे नि मारोस्, म त हो भनिदिन्छु।
तँलाई नि मैले जबरजस्ती गरेँ होइन, तैँ तान्न आएकी त हो नि।
हो ए तान्न तिम्रो घर तान्न गएको हुँ, लाज लाग्दैन?
मैले तेरो घरमा तान्न गएको र जहाँ तँलाई चाहिँ सरम छैन मलाई मात्रै भन्छस्?
अनि तान्न त आएको हौ त, अनि किन सरम, मलाई के को सरम? तिमीले जबरजस्ती गर मलाई पेट बोकाइदेऊ, के को सरम न नसरम होइन।
थाहा छैन मलाई, मलाई थाहा छैन, मलाई के भने यो मेरो होइन, म त हिँडेँ, त आफै जा, म त हिँडेँ।
लु हिँड, डिएनए चेक गर्न लु हिँड। के को के को गयो यहाँ
ओहो यहाँ चुप लागेर बस, म चाहिँ जान्छु, म चाहिँ हिँडेँ।
मान्छेको जिन्दगी बर्बाद भएको छ, मान्छेको यहाँ जिन्दगी बर्बाद।
के को तेरो जिन्दगी हाम्रो? अनि हाम्रो चाहिँ जिन्दगी होइन, हाम्रो चाहिँ जिन्दगी बर्बाद हुन्न।
अनि जिन्दगी, अनि तिमी कस्तो नरपिचास दिमाग नभएको मान्छे हो क्या? मेरो पेटमा बच्चा आएको छ त म के गरौँ? बच्चा नआएको अनि मैले के सोच्ने त?
तैँले सोध्नु पर्छ, तैँले, तँ चाहिँ नरपिचास हो।
हुनु त भइगयो, मैले के सोच्ने?
मलाई मात्रै के को दोष, तैँले पनि सोध्नु पर्थ्यो।
ए सोध्नु पर्थ्यो, छोरा मान्छेलाई त्यति सजिलो रमाइलो गर्दै छोड्दै, आज एउटीसित रमाइलो, भोलि अर्कीसित रमाइलो, पर्सि अर्कीसित रमाइलो, होइन? ए अहिले अप्ठ्यारोमा परेपछि यस्तो कुरा गर्ने, अहिले अप्ठ्यारो परिसकेपछि भयो रमाइलोको कुरा छोडिदिएँ। अब त
तैँले त त्यो पहिल्यै बुझ्नु पर्थ्यो, घरमा छोराछोरी छ, श्रीमती छ, यो मान्छे रमाइलो गर्न मात्रै आयो भने तैँले बुझ्नु पर्थ्यो, किन बुझिनस् त?
बुझिनँ हो यो मान्छे रमाइलो गर्न आया हो भन्ने मैले यहाँ मनले बुझेर यसलाई फसाइदिन्छु भनेर सोचेँ मैले पनि।
तैँले बुझिनस्, मैले बुझिनँ। तँलाई मैले बिहा गर्छु, तँलाई बिहा गर्छु, अब तँलाई सबै थोक गर्छु, तँलाई सबै कुरो धान्छु भनेर मैले तँसँग बसेँ होइन त।
त रमाइलो गर्न आओस् नि, लु गर रमाइलो। हो होइन रहेछ,
त्यही तैँले नि आफ्नो जमानाको प्यास मेटाइस्, मैले नि मेटाएँ, सकको कुरो।
हो होइन रहेछ। ल फाल्दैन फाल्दैन, त्यति सजिलो फाल्दैन, त्यति सजिलो फाल्ने मान्छे होइन।
फाल्दैस् भने पैसा दिन्छु, ल फाल।
तिमीलाई कुन ठाउँमा र कसरी उभ्याउनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। हेरौँला कसले जित्दो रहेछ, मेरो पेटमा तिम्रो 6 महिनाको गर्भ छ, ल हेरौँ कसले जित्दो रहेछ। म रमाइलो गर्न गएको रहेछु। हो तिम्रो यस्तै मनुष्य भएर तिमीले रमाइलो गर्न आएको थियौ, रमाइलो गर्छौ, तैँले किन बुद्धि पुऱ्याइनस् भन्यौ नि। त्यही सोच्दै यो मान्छेलाई मैले घुमाइ फिराइ पेटमा बच्चा ल्याएर यसको स्वास्नी हुनुपर्छ म भनेर मैले रमाइलो गर्न आएको थिइस् नि, अब स्वास्नी बेहोर भन्ने मैले हुन्छ कि हुन्न?
अब होली स्वास्नी लगाएर पुलिस लगाएर मेरो बुढीले चाहिँ केस हालेर बाउ बिहा केस हालेर त थुनेछ नि स्वास्नी भनेपछि अब गएर जेलमा बस यात्राको, अब धेरै नगर, मान्छे आयो म चाहिँ भागेँ, अब यी बसिरह त आफै।
हो ए यो बिचरा आमाले कुरै बुझेका थिएनन्। अब म के भएको छु भन्ने कुरा बिचरा आमालाई के थाहा, त्यही पनि त्यति भए पनि भए। हेर यो पापी अपराधी अब यत्रो 5-6 महिनाको जा भागेर कहाँ जान्छस् र, त्यत्तिकै छोड्छु भनेछस्, तँलाई म त्यत्तिकै उम्किन दिन्छु, रमाइलो गर्न आएको। अब हेर रमाइलो कस्तो हुँदो रहेछ, तेरो स्वास्नीसित गएर सोझै कुरा गर्छु, तँभन्दा अगाडि पुग्छु म। आज यत्रो 5-6 महिनाको पेट बनाइदिएर अझ रमाइलो गर्न आएको रे, त्यो त दुनियाँसित रमाउँदै हिँड्दो रहेछ, दुनियाँलाई रमाइलो गरेर हिँड्दो रहेछ। केटा मान्छेको जात त्यत्तिकै छोड्छु र यसकै बुढी बाटोमा गएर कुरा गर्छु म। त्यो त एक दिन होइन, अब यस्तो पेट लिएर म के गर्ने, रमाइलो गर्न आएको रे, गर्लास् रमाइलो। तँलाई कसरी फसाउनु पर्छ भने त केटा मान्छेको त नियतै त्यही के, रमाइलो गर्ने रे, 2-4 दिन खेल्ने खेल्ने। यसलाई मैले जानी जानी खेल्न आएकोस् भनेर मैले पेटमा बच्चा राख्छु र यसलाई फसाइदिन्छु, यसको स्वास्नी नै हुन्छु भने रमाइलो गर्दै छोड्दै हिँड्ने। हामी आइमाईको त जिन्दगी नै होइन जस्तो। हेर अब म के गर्छु, तेरो घरमा तँभन्दा अगाडि गएर तेरो स्वास्नीलाई यिनी कुरा सब भन्छु। मेरो मात्रै गल्ती होइन, अब मेरो पनि थोरै धेरै गल्ती भएकै हो, यसको स्वास्नीको झन् सबै भन्छु र यसको पोइको पनि धेरै गल्ती भएकै हो भन्छु।
यो बेसार पनि खै सुक्ला र पिन्न लगाउँला भनौँ, कहिल्यै सुक्ने भएन। घरै मिक्सरमा घुर्र पार्ने हो कि उता लग्ने हो त?
ए बहिनी,
को हो?
म हो।
को हो म भन्ने?
तिम्रो श्रीमान खोइ त?
हजुर
तिम्रो श्रीमानलाई खोज्न आएकी म। यहाँ बस, एउटा कुरो छ, किन कुरा लुकाउने हो र? मेरो मात्रै गल्ती पनि होइन, तिम्रो श्रीमानको मात्रै पनि गल्ती होइन, गल्ती दुवैजनाको हो। यी तिम्रो श्रीमानको 6 महिनाको पेट छ मेरो पेटमा, तिम्रो श्रीमानको पेटमा मेरो पेटमा बच्चा छ, बच्चा।
क्यारे?
म दुई जुकी छु, पाउनी छु, 6 महिना भए तिम्रो श्रीमानले पेट बोकाइदिएको मलाई। अब त्यसमा मेरो पनि गल्ती भयो, तिम्रो श्रीमानको पनि गल्ती भयो, मेरो पनि गल्ती होइन छैन भन्न मान्दिनँ, हो मेरो पनि गल्ती भएकै हो। दुइटाको गल्तीले गर्दा त्यति अबुझ पनि थिएन। तेरो स्वास्नी कहाँ छ के छ भन्दाखेरि मेरो स्वास्नीसित सम्बन्ध राम्रो छैन, मेरो स्वास्नी माइततिर गएर बसेकी छे भनौँ कि छोडपत्र गरेकी छे भनौँ, मलाई अलि मेसो पाइनँ। अब आज बोल्यो भोलि बोल्यो, माया बस्दै गयो। अब माया बसेपछि त्यही त हो नि। अनि ऊ
अनि स्वास्नीले छोडेर गएछ भने मलाई सिन्दुर हालेर तेरो गर ल र हुल भन्ने हो कि आइज भनेर बिस्तारै गएर पल्टिने हो?
अब स्वास्नीसित अझै छिनोफानो भएन भनौँ कि के भनौँ, अब बोल्यो गरे आज बोल्यो भोलि बोल्यो, स्वास्नीले पनि छोडेर गएको छ भन्यो, लनल बिनन गयो, दुनियाँ फकायो, दुनियाँ गर्यो, आफूलाई पनि हो न त हो, यतिको मान्छे घर जम्मै गरेर बस्न पाए हुन्थ्यो भन्ने भयो। आज बस्यो भोलि बस्यो भुल्यो, यी 6 महिनाको पेट छ। म त आएँ कुरा गर्न, लु के गर्छौ गर, मारे पनि मार,
मैले के गर्ने हो र? जेसुकै गराउ, मलाई के को मतलब, म त सोधेर।
मलाई त मारे पनि मार, काटे पनि काट। अहिले यतिखेर आएर अब के भन्छ स्वास्नी छ भन्छ के भन्छ, त्यतिखेर के के भनौँ, न छोडपत्र भनौँ न स्वास्नीसित मनै मिलेन, म त्यससित घर जम्मै हुँदैन, यो त्यो दुनियाँ भनौँ। लु त भने म पनि मेरो पनि गल्ती हो है, मैले मेरो गल्ती होइन भन्दिनँ। लु अब के गर्छौ गर, म त आएँ घरै।
ए तेरो लाज शर्म पचाएर होइन,
अब पच्यो त पच्यो हो, लु पच्यो हो, म सकियो, पेटमा बच्चा आएको छ, दुईटा बसेकै हो, के गर्छौ गर।
मेरो आमाको उमेरको मान्छे मेरो पोइसँग बसेर अनि छोरी जस्तो मान्छे माथि सौता बन्न आउन यति लाज शर्म छैन?
अब आमाको अनि के को लाज सौता हो त, म जानी जानी आएकै होइन, जानी जानी आएकै होइन, त्यस्तै बाध्यता पर्यो, बाध्यता।
न
ऊ पनि त बाउ जस्तै मान्छे छ नि, उसित पनि त तिमी आएकै रहेछौ त।
मलाई मेरो बाआमाले दिएर आएको, तैँले बोल्न पर्छ?
अनि
त जस्तो बाटो बाटो भेटेर आएको म
ओ बाटोबाट भेटे, बाटोबाट भेटे पनि मलाई त्यसले जिन्दगी बिताइदिन्छु भन्यो, मैले त भेटेँ हो हो, लान्न लान्न भन्यो, म त घरै तेरो स्वास्नी लान्न, म त घरै बस्छु नि त, म कहाँ जानु, नत्र म त पुलिस केस गर्छु, नत्र म जानु।
बिताइदिन्छ भने त्यहीसँग गएर कुरा गर्न किन? हो लान्न भने लान्न, बस्नु त ढुकेर बस घर जा। त जेठी बाठी बुढी नि होइनस्, म होम कानुनी हिसाबमा जेठी बाठी बुढी।
हो पेटमा त बच्चा छ नि त।
तेरो बच्चा पाइदे, तेरो बच्चा पाएपछि मेरो बुढोको बच्चा हो, मैले स्याहार गर्छु।
अह त्यस्तो ए त्यस्तो खेलाउना हो, मैले बच्चा पाएर दिँदै हिँड्दै गर्ने, म त अब हुँदैन, म त हुँदैन।
त्यसपछि कानुनले नि मजाले त्यही भन्छ, कानुनले नि त्यही भन्छ। के को कुरा गर्छस्?
लु हेरौँला,
मेरो लोग्ने हो भनेदेखि यदि भोलि डिएनए टेस्ट गर, त्यही पनि यस्ता बाटो बाटो हिँड्ने बाई फले आइमाईको भर हुन्न।
गर्छु गर्छु हो, त्यस्तो चाहिँ साह्रै गरिन के भयो, त्यस्तो बाटाबाट बस्दै हिँड्ने आइमी पनि होइन, त्यसले पनि मेरो स्वास्नी छैन यो त्यो भन्यो, म पनि एउटा आइमी मान्छे, आज बोल्यो भोलि बोल्यो, अब त्यो होला त नि घरबार बिग्रिया पो रहेछ कि यसको पनि भने, म पनि त्यस्तो बाटाबाट बिग्रिँदै हिँड्ने आइमै चाहिँ होइन।
त्यसपछि तँलाई बिग्रिँदै नहिँड्ने आइमै भए यसरी 6 महिनासम्म चुप्प लाएर कोही पनि बस्दैन, बुझिस् नि?
अनि ऊ किन मैले बच्चा फालेर यसलाई हलुको बनाइदिने, यो त रमाइलो गर्न गएको रे, यसले रमाइलो गर्न गएको छु भन्दा बित्तिकै मैले के सोचेँ भने ए त दुनियाँ केटीसित रमाइलो गर्दै हिँड्ने, तँलाई पनि म यस्तो यस्तो गर्छु भनेर म त जानी जानी पनि गरे हो, जानी जानी हो दुःख पाउँ, म त त्यसको घरमा बस्छु, त्यसको पेटमा बच्चा छ, म त बस्छु बस्छु।
आउने भए घर जानी जानी आफ्नो मतीले आफैले दुःख पाउने हो, मलाई के हुन्छ र? बस कति जेल बसेर पुग्छ तँलाई? कुकुरलाई पनि मान्छेले हेला गर्न थालेपछि घर छोडेर जान्छ। त तेरो मेरो घर हो, मेरो सिरा भर हुन्छ, म जेठी बाठी श्रीमती हुँ, कति दिन ढोकेर बस्छस् बस।
लु हेरौँला, म
एकै कानुनमै गएर मैले बाउ बिहाको केस हालिदिएँ भने नि बच्चा बाहिर हुने हो। भोलि तैँले त्यही जेलभित्र बच्चा पाइसकेपछि नि बच्चालाई ल्याएर मेरो जिम्मा दिन्छन्, तेरो माइतीले लिने भए माइतीको जिम्मा लिन्छन्। अब तेरो माइतीले लिगे लगुन नलिगे यो नाबालकको के दोष, म लिख्छु, त गएर सर जेलभित्र, मलाई के को पिर सर।
सर्छु, म त त्यो पनि सर्छ, मलाई जानी जानी त्यसरी सडाउँछ भने त्यो पनि सडोस्, त्यो पनि सडोस्, म पनि सर्छु।
मेरो लोग्नेलाई त मैले निकाल्छु, मेरो लोग्नेलाई मैले निकाल्छु,
मैले मात्रै गरेँ होइन, मैले भने त मेरो पनि गल्ती उसको पनि गल्ती, दुइटैले रमाइलो गर्दाखेरि यो भयो, मलाई अब राख्नु पर्यो, मिलाएर राख्नु पर्यो।
तेरो राख्दैन म त।
मलाई हो नराखे म त किन राख्नु परेन त?
स्वाद राख तँलाई, राख तँलाई। यो बुढेसकालमा
ओइ बुढेसकालमा त हो त, किन त्यसले गल्ती गरे होइन र? त्यसले गल्ती गरे होइन?
चार पहिले तँलाई, चार पहिले आइमै
हो दसैँ पहिले भए पनि के त अरूको बच्चा भन्दैन, म पेटमा बच्चा लिएर आएको छु, डिएनए चेक गर्न हिँडे पनि हिँड, म त तयार छु।
हेरौँ
लु लु कहाँ छ त्यो, त्यसले मलाई लाँदैन के गर्दैन भनेको छ, लु त्यसलाई तुरुन्त झिकाएर लु म त किन
गरमला डिएनए पनि भोलि जन्मिलाउँदैन। मैले किन झिकाउने? मेरो छोरछोरीलाई मलाई म भन्छन्।
हो बाह्र लु कानुन लाग्छ कि लाग्दैन हेरौँला।
लागोस् कानुन, लगा कतिन्जेल सक्छस् लगाउन,
लु लु लगाउँछु। लु म त यही भन्न आएको, म त जान्न। अब म त यहीँ बस्छु, म त भित्रै गएर बस्छु म त।
बस कतिन्जेल बस्छ। भित्र गइस् भने तेरो चेपेर मैले के हाल गराउँछु।
के को म मान्छे बोलाउँदिनँ, पेटमा तेरो पोइको बच्चा छ, के को के ठुलो कुरो गर।
बोल न, बोल न, कुन चाहिँ समाजले तँलाई सत्य सावित्री भन्दो रहेछ?
सत्य नभने पनि तेरो पोइले गल्ती त गरे नि त।
गल्ती गरे बच्चा त भोलि जेलभित्र बसेपछि जन्मेपछि मलाई ल्याएर दिन्छन्, हेर्छु।
के को बच्चा? बच्चा आमा सबै राख्नुपर्छ।
हेर्छ यस्ता थार आइमै
ए म थारी भएको भए पेटमा बच्चा देखिनस्, तेरो पोइको खुन हो यो। के को ठुलो कुरा गर्छेस्?
हो कि होइन? यस्ता आइमैको केही भर हुन्न।
अझ धेरै ठुलो कुरा नगर। चारजना मान्छे जम्मा गरेर यो घरभित्र हुल्न सकिन भने मेरो मुखमा थुक दिलिस्।
लु लिएर आइज क्या, 10 जना लिएर आइज।
चारजना मान्छे ल्याएर यो घरमा हुल्लिन्छु म।
ल्याइ
पेटमा बच्चा छ तेरो पोइको, तेरो पोइले गल्ती गरेको, अब स्याहार्नुपर्छ मलाई,
त्यहाँ बच्चा बोकेको घरमा गएर अर्काका घर हुल्लिन मिल्ने भए दुनियाँ हुल्लिन्थे।
हुल्लिनु पर्छ। कि त तेरो पहिला किन त हिजो तेरो पहिला, आज त मेरो पोइ बाह्रको गोचु जहाँ पनि गएर बस्न सक्छ। हिजो पो तँलाई अनुभव भएन मेरो पोइ कहाँ गयो, कोसित बस्या कोसित भुल्या भोलि तँलाई अनुभव भएन हिजो।
मेरो पहिले मलाई नि माया गर, मेरो छोरछोरीलाई नि कहिल्यै केही कुराको कमी हुन नि दिएन। मलाई सुनमा सुन, लुगामा लुगा, जे भन्यो त्यही मलाई ल्याएर दिइहाल्छ।
ए तेरो पहिले लुगा र सुन सुखमा राख्यो भने जुन केटीलाई बिगार्दै हिँडे पनि हो नि।
बिग्रेर हिँड्ने कस्ती होस् त नि त, होइन?
हो बिग्रे म त
अलि अल्लारे केटी 15-16 वर्षको, अलि सोच्न नसक्ने, अलि सोच परिपक्व नभएको, अल्लारे उमेरको, आफूले डिसिजन लिन नसक्ने भए पनि है मेरो 16-17 वर्षको मान्छे रहेछ, यसले डिसिजन लिन सक्दैन, ए यो नाबालकलाई यो मान्छेले गलतै गरेको है, यस्तो गराउन हुन्थेन भन्ने कुरा गर्नु पो एउटा बाटो। ए बाबै उमेर हेर्दा 40-45 वर्ष कि जस्तै छ,
50 वर्ष भए पनि पेटमा बच्चा लिएर आएकी छु, तेरो पोइको पेटमा बच्चा छ, मलाई हुल्चेस् कि चारजना मान्छे जम्मा पारेर म यो घरभित्र हुल्लिम।
अनि
लु म त यति भन्न आएकी, मलाई पनि छिरछिर धुरधुर गरेका छन्, अर्काको पेट बोकेर म कसरी बस्न सक्छु?
जम्मा पार मार्छन्, छिछिर तुरतुर होइन मार्छन्।
के को मार्छन्?
जा लु पार के जा पार,
म त चारजना मान्छे जम्मा पार्छु नि। पार्छ न गई पोइ झिका, म त अब जे पनि गर्छु। अब मेरो यसै इज्जत गयो, उसै यसै बिग्रियो उसै बिग्रियो, अब गर्छु म। अब हेर तैँले मलाई घरभित्र हुल्लेको तेरो पोइ यहीँ लुगा छेस् कि कहाँ लुगा छेस्?
मेरो पोइ हो जहाँसुकै लुगा
कि तेरो पहिला खोजेर लिएर आउँछु कि मेरा माइती लिएर आउँछु, चारजना मान्छे ल्याएर यो घरमा धम धम भित्र यहाँ नछो, मेरो बच्चालाई केही होला, यसैले मारे कि मारेर उ गरे के हो भन्छु।
ले, मेरो घरभित्र हुल्लिने हिम्मत नगर, जेसुकै हो भने भन्छ म
मेरो बच्चालाई केही भयो भने 6 महिनाको पेटमा छ, सम्झिराख। अब हेर म के गर्छु, अब हेर मलाई त्यत्तिकै मलाई त्यस्ता चाहन्छु नि, नसम्झेस् नि, मैले पनि यत्रो यत्रो गरेर अनि हेर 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 के गर्छु, हेर हेर्दै जा,
गर्दा। यस्ता भुस्तिङ्रा कति आयो कति आयो। सम्पत्ति देखेर आएकी होलिस् मेरा छोराछोरी पढाएर भ्याइयो सम्पत्ति केही छैन, जा फिर्ता त्यतै।
हेर्दै जा म के गर्छु।
मलाई शङ्का त नलागेको होइन क्या, यो मेरो पोइ भनेको कस्तो छ भन्ने कुरा मैले थाहा पाएको। आओस् न त्यसलाई मैले त्यसका मैले के हाल गर्नुपर्छ। खुब बाहिर बाहिर हिँड्ने कमाउने, मैले ठेकदारको काम गर्छु भन्ने, त्यसको ठेकदार त यस्तो पो रहेछ, कतिवटै ल्याएर हुल्ने रहेछ। पहिला पनि त्यस्तै गरेको हो, अहिले पनि त्यस्तै गर, पक्का आउलास्, केही छैन।
ए बहिनी, तिम्रो बुढा कहाँ छन्?
हजुर किन चाहियो मेरो बुढा चाहिँ जहाँ भए पनि?
अब फेरि हेर्नु कसरी नाप्या कुरा गरे, यहाँ समस्या आइसक्यो।
अनि भन्न पनि एउटा हुन्छ नि, बुढा कहाँ छन् रे? मेरो बुढा जहाँ भयो नि तपाईँलाई के भयो?
अनि भेट्न आएको नि म तिम्रो बुढालाई।
के काम थियो र त्यस्तो मेरो बुढालाई भेट्ने?
अब एउटा कुरा राम्रोसँग सुन, तिम्रो आमा चाहिँ दुई जिकी भएको छिन्।
भन्नु न, सुनिहाल्छु। हजुर भाछिन।
अब उहाँ चाहिँ तेरो घर जान्छु झगडा गर्छु, त्यो मेरो तेरो बुढीसँग झगडा गर्छु, त्यो घर भित्रिन्छु भन्छन्। अब मेरो नि हो कि थाहा छैन कसको हो कसको हो। अब तिम्रो घर बिग्रेर बस्यो आमाजु, अब को कोसँग को को हिँड्छिन्,
ए मेरो आमाजुलाई बिगार्ने तपाईँ पो हो?
अब कसले कसले बिगाऱ्यो बिगाऱ्यो के थाहा।
कसले कसले तपाईँले नै हो नि त। अनि को अरूसँग त्यस्तो छ र अनि कसले कसले भनेको त नि?
अब न्यु खोजेर समस्या समाधान हुन्छ?
रमाइलो गर्ने बेलामा रमाइलो गर्ने, अनि अहिले कसले कसले त्यति बेला सोच्नु पर्यो नि, यत्रो बुढो भएको मान्छे।
अब न्यु नखोज, अब न्यु नखोज, तिम्रो आमालाई सम्झाउ बरु बच्चा सच्चा मिलाएर पेट फाल्न लगाऊ। तिम्रो मेरो मात्रै बेच हुन्छ, तिम्रो पनि बेच हुन्छ नि।
ओहो आइमाई मान्छे चाहिँ खेलाउन हो, रमाइलो गर्ने बेलामा रमाइलो गर्ने, लिएर हिँड्ने घुमाउन, अनिखेर अहिले फ्याल्ने, लाज हुँदैन अलिकति पनि त्यस्तो भन्नलाई?
तिमी कुरा बुझ्दिनौ, तिम्रो बुढालाई बोलाऊ।
एउटा बाउ जस्तो उमेरको मान्छे अलिकति नि तपाईँको बुद्धि छैन?
तिमीहरूको माइतीको चाहिँ इज्जत, तिमीहरूको माइती उसको माइतीको चाहिँ इज्जत जान्दैन, उसको माइतीको चाहिँ इज्जत तिमीहरूको इज्जत हुँदैन।
हुन्छ नि त, त्यही भएर त तपाईँलाई अनि त्यस्तो गर्नु हुँदैन थियो नि त पहिल्यै। तपाईँ त मेरो त बाउ समानको मान्छे हुनुहुन्छ त, अनि तपाईँलाई त्यति पनि दिमाग आएन?
त्यो बेला के भयो के भयो, जसको त्यो जसको बेला कुरा छोडिदेऊ अहिले।
के भो
अब अहिले समस्या समाधानको बेला न।
तपाईँको आँखा साँखा निकालेर फेरि म त फ्याँकिदिउँला नि यस्ता गिद्धको त। छोरी मान्छेलाई गिद्ध भएर गिद्धे नजर लाउँदा त फेरि आँखा निकालेर म ऊ पठाइदिउँला बच्चालाई गुच्चा खेल्न।
तिमीहरू खालि न्यु मात्रै औडा मात्रै न्यु मात्रै खोज्छौ क्या तिमीहरू?
न्यु त खोज्छ नि त अनि।
अब गर्ने के त त्यसो भए?
तपाईँलाई अलिकति लाज छैन त्यस्तो कुरा गर्नलाई? के के गर्छु भनेर चाहिँ त्यतिखेर त्यस्तो बनाउनु भयो मेरो आमाजुलाई।
जे गर्छु भनेर त्यस्तो बनाएको हो त्यही गर्नु, हामीलाई थाहा छैन।
ए भगवान्,
त्यो अहिले आएर त बच्चा फाँक्ने कुरो गर्ने रहेछ पापी अपराधी, अलिकति पनि लाज हुँदैन तँलाई? अहिलेको अवस्थामा त्यस्तो गर्नु हुँदैन भन्ने कुरो थाहा छैन?
ए बाबा, मेरो घरमा श्रीमती छ, छोराछोरी छ, तिमीलाई थाहा छ नि त नि।
बेजेती। अनि त्यतिखेर त्यति बेला चाहिँ के देखेको थिएन, थाहा थिएन श्रीमती बच्चा चाहिँ के बिर्सेको?
तिमीहरूको आफ्नो इज्जत छैन? त्यसो भए तिम्रो आमाले लिएर मेरो घरमा आऊ अनि
म किन लिएर आउने? मैले लगेर ए मेरो आमाजु म किन सम्झाउने नि?
तिमीलाई सम्झाऊ भनेको, तिमीलाई मसँग झगडा गर्न आऊ भनेको।
त्यो बेलामा मैले के यो मेरो आमाजु तिमी लैजाऊ रमाइलो गर भनेर भनेको थिएँ र अनि अहिले म लिएर आउनु तिम्रो घर खुरुक्क लगेर जे गर्छु भनेर त्यस्तो बनाएको हो त्यही गर, मलाई त थाहा छैन केही कुरा पनि।
तिमीहरूलाई भनेर लाग्दो रहन्छ, तिमीहरू सम्झाए सम्झाऊ, नसम्झाए नसम्झाऊ, मलाई थाहा छैन है।
त्यस्तो भइसकेपछि अब हामी के भन्ने हो र? अब जे गर्नु छ गर्नु, मबाट चाहिँ त्यो बच्चा फाल्ने त्यस्तो के के गर्ने हो त्यस्तो काम हुँदैन। हेर्नु, त्यो जे गर्नु हो गर्नु, जे गर्छु भने गरेको हो त्यही गर्नु। तपाईँलाई
ल ल, अब मैले भन्नु केही छैन तिमीलाई, यति हो। अब बिना बाबुको बच्चा जन्माएर तिमीहरू घरमा राखेर बस, म चाहिँ हिँडेँ। अब
खुब रमाइलो रहेछ नि हैन, अर्काको छोरी चेलीलाई बिगार्ने अनिखेर लास्टमा गएर बच्चा फ्याल्ने, के गर्ने, खेलाउन सम्झिने छोरी मान्छे चाहिँ।
एकचोटि सम्झाऊ, ल ल, एकचोटि सम्झाउ नलाग्नेलाई बिना बाबुको बच्चा जन्माएर घरमा राख्नु, तिमीहरूको इज्जत हुन्छ।
म त त्यहाँ पुलिस लिएर आउँछु, पुलिस त्यहाँ के को जोले आयो नि केही हुन्न नि।
ए जसले आयो नि केही हुन्न, छोडिदेऊ। अब पुलिस त मेरो बुढीले ल्याउँछ, पुलिस त मेरो बुढीले ल्याउँछ, तिमीहरू सबैलाई थुनिदिन्छ मेरो बुढीले।
अलिकति लाज हुँदैन तिमीलाई? तिम्रो छोरा त्यत्रो बुढी छोराछोरी भएको मान्छे आँखा कहाँ गएको थियो त्यो बेलामा? दिमाग थिएन कि पागल भयो?
उसैले बोल है, म आइदिएँ, मेरो कि छोरा मान्छे के मतलब मलाई।
बोलायो भन्दैमा चाहिँ के दौडेर आउने तिम्रो दिमाग थिएन त्यो बेलामा?
ए छोरा तँ चाहिँ गर अब।
यत्रो बाउसँग मर्ने बेला भइसक्यो, बुढेसकालमा पनि बुद्धि नहुने यस्ता। त्यो आमाजु भनाउँदी पनि के दिमाग पनि गोबर जस्तो छ, केटा भए हुने त्यसलाई पनि कस्ती खालकी हो त्यसको नि। आओस् न अहिले म ठिक पार्छु। दिमाग नभएको जो केटा भए पनि हुने, जति सम्झाए नि नलाउने, ठिक्क परो त्यसको नि बेहोराले त। त्यो बेलामा त्यसको दिमाग कहाँ मरेको थियो र?
गाउँ टोल छिमेकीको सबैको धान काटिसक्यो, धान भित्राइसक्यो। अब आफ्नो कहिले काट्ने हो कहिले भित्र्याउने हो। छोरी, ए छोरी, ए मारी, ए घरमै छौ?
हजुर बुवा, हजुर घरमै छु। कता गएर आउनुभयो बुवा?
म त्यहाँ गाउँतिर गएर आएको। अनि के गर्नु लाग्यो भित्र?
के गर्नु हो बुवा, खाना साना यस्तै त हो नि, घरको धन्दा के गर्नु र,
ए अनि
बस्नु।
सबै गाउँटोलको धान काटिसक्यो,
काटिसके अब हाम्रो नि काट्नुपर्छ बुवा।
भित्राइसक्यो, अब हाम्रो चाहिँ कहिले काट्ने?
कहिले काट्ने काट्ने हेर्नु न, काट्ने भनेको ऊ पानी पर्ला जस्तो भएर धाम्म धुम्म गरिरहेछ, त्यही भएर एक दुई दिन पछि काट्ने कि भनेको। अब धान त काट्ने नि बुवा, यहाँ बस्नु न।
ल भन न।
धान त काट्ने भनेको नि, धान भन्दा यहाँ अर्को पो पिरालो थपेछ त। ऊ तपाईँको छोरीले त गुहाइन् रे, नाक काटिन् रे भनेर अघि एउटा राजु भन्ने डाम्ना आएर त के अरे 6 महिनाको पेट छ रे, फ्याल्दे रे कि सम्झाइदे रे भनेर पो आइरहेको थियो त मसँग त नि।
ए छोरीले त्यस्तो गरी है?
हिजो अस्तिसम्म म मटाएँ बुहारी भन्थिन्, अहिले त ऊ त्यसो भनेर पो गयो त्यो डाम्नाले।
अब उसैलाई हो कि अब मेन कुरो भनेको त अब छोरीलाई सोध्नुपर्छ होइन?
अब छोरीलाई के सोध्नुपर्छ हो बुवा, छन त यत्रो बडो पेट छ छन त, अब के थाहा त हामीलाई त।
अब
अब हामीले म बुहारी हो, मैले प्याच्च भन्न नि नमिल्ने आमाजुलाई, अब तपाईँले भन्नुपर्ने, अब छोरीलाई यसो सम्झाउनु पर्ने, केही भन्नुहुन्न। ऊ बेलादेखिको घर बिग्रेर अब होस् न त भनेर यहीँ ल्याएर राखियो, अहिले लास्टमा गएर ऊ नाखामा गुलाइन, अब के गर्नु,
होइन, अब त्यति मलाई थाहा पनि भएन, अब भर्खरै पो थाहा पायो। अब सम्झाउनु भन्दा नि बुझाउनु भन्दा नि अब छोरी कोसँग गएको होइन, कहिले गएको
अब के थाहा जान्नु। राजु आएर मेरो पेट भनेर भनी बुइनी सम्झाइदेऊ तिम्रो दिदीलाई कि फ्याल्देऊ भनेर भन्छ। अब फाल्नु त उसै पनि नराम्रो कुरा हो, अब त्यस्तो बच्चाको हत्या गर्नु हुँदैन, त्यही माथि 6 महिना भइसकेको छ अरे, 6 महिनाको अब फाल्न नि मिल्दैन होला
त्यो फाल्न मिल्दैन, छिपिसकेको कुरो फाल्न मिल्दैन।
हो नि। अनि कसरी फाल्ने, अनि सम्झारे अब के भनेर सम्झाउने हामीले?
अब जसले लया छ नि उसैलाई नै जिम्मा दिने हो कि।
अब मैले त त्यही त भनेको हो नि, सम्झा भनेर गयो, अब रमाइलो गरेर घुमाउन लाने, कहाँ कहाँ लाने तँ, अनि हामीले अहिले के सम्झाउनु, खुरुक्क लिएर जा भनिदिएको मैले त।
छोरी के भन्छ नि मेरो छोरी?
अब छोरी नै छैन कहाँ कहाँ हो खोइ,
छोरी के, छोरी पनि छैन।
छोरी नै छैन भने उसैलाई मेरो पेटमा 6 महिनाको बच्चा भयो लग्नु भनेर भन्न गइथिन् रे उहाँ, कहाँ हो भेटेर भनेको रे भनेर आएर भन्थ्यो। मलाई नि रिस उठ्यो त्यस्तो कुरा सुनेपछि, बढार्दै थिएँ, आइपुगेछ, रिस उठेर गाली गरेर पठाइदिएँ मैले त।
पहिला चाहिँ भने अब त्यो ज्वाइँले छोरी ल्याएर सहर घुमाउनु जाने होइन, खर्च गराएर यहाँ गर्छु त्यहाँ गर्छु भनेर त्यही ज्वाइँले भन्ने, त्यही छोरी चाहिँ त्यही छोरी।
को नि काका मुन्टिन तिन को नि साथीकोमा गएको, साथीकोमा भन्दै अब मैले केही बोलो भने त मलाई त खर्लपै खाम्ला जस्तो गर्थिन्, त त बुहारी त होस् नि, तैँले के खोजी चासो गर्नु भन्दै अहिले लास्टमा गएर त कुरा त्यस्तो पो रहेछ हौ बुवा, के गर्ने होला। म त यस्तो तनाव भएर
अर्को कुरा के पनि होइन, अब हिजो जसले घुमाउनु लान्छु भनेको छ, जसले ल्याएको छ, जसले सहर घुमाउँछु, बजार घुमाउँछु, होटलमा खुवाउँछु, सुखोरी पाल्छु भनेर जसले ल्याएको छ त्यो छोरीलाई थाहा छ। त्यो छोरीले बोल्छ, बोलिसकेपछि त्यसलाई जिम्मा लिनुपर्छ। हामीले त्यो अहिले हामीले बोलेर काम छैन।
यी दिदीले गर्दा समाजमा, गाउँ समाजमा मुख देखाउन नि लायक छोडिनन् त हामीलाई। धन सम्पत्ति त थिएन, आफ्नो ठाउँमा थियो, धन सम्पत्ति नभए नि इज्जत त थियो, धन नभए नि इज्जत छ है भन्ने आश त थियो। अब आजबाट इज्जत पनि छैन। म त के भन्ने के भन्ने बुवा, म त तनावमा छु।
कहाँ मरेको हैछ कुनै यस बेलामा शनि आउँदैन, अघि नै आउनु पर्ने। आओस् न घर, कहाँ कहाँ चारेर बसेछ, यसै गाउँ चारेर यस्तै गरेर मलाई रुवाएर खाम्ला भनेको होला। यसलाई त मैले घर न घाटको नगराए त
किन गनगन गरेर बसिरहेको त यहाँ फेरि घरमा?
अझ घोक्रो फुलाउँदै आउँदो रहेछ। यो के काम गरेर आइछ, कहाँ गएर के गरेर आइछ, कहाँ गएर कुन तेरी आमालाई भेटेर आइछ?
ले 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 ले
हँ,
के भन्छ यो फेरि घरमा आउनु बित्तिकै? किन खोज्या? मैले के गरेको छु र?
तेरी कान्छी स्वास्नी आइथी, अरू कोही भेटेनस्? आमा सामान कि मान्छेलाई उ गर्दै हिँड्ने, अलि पैसा गाईमै भेटेनस्?
किन आएको त्यो अनि यहाँ
भुँडी बोकाएर छोडेछस् रे त।
हावा हावा कुरा नगरे त।
त्यसै हुन्छ, हावा नचली पात हल्लिन्छ।
त्यो गाउँमा त्यो घर बिग्रेर बसेको हामी को कोसँग भुँडी बोकी को कोसँग हिँड्ने मलाई के थाहा? म मेरो हो र त्यो यहाँ किन आएको थियो?
तेरो होइन भनेदेखि त्यसले आरोपै लाउने भयो त श्यामेलाई लाउँथे, रामेलाई लाउँथे, किस्नेलाई लाउँथे, त यहाँ आरोप लाउन चाहिँ किन आइ? केही त गडबड नभइकन आरोप लाउन आउँछन्।
ए यहाँ धन सम्पत्ति हाम्रो धेरै देखियो अनि यतै आइने त्यो।
अँ तेरो के कमा खास र तेरो धन सम्पत्ति? किस्नेको भन्दा तेरो छ धन सम्पत्ति? हँ, किस्नेको भन्दा तेरो धन सम्पत्ति छ?
ल ल
हँ, लाज शर्म नभएका फुक्क
अनि के मेरो होइन के त्यतिकै बिचमा न्यु नखोज मसँग।
होइन भने किन भन्न आइ त तँ यहाँ?
फेरि लास्टमा
डिएनए टेस्ट गराउन जान तयार छे त मान्छे आफूमा कन्फर्म नभइकन डिएनए टेस्ट गराउन हिँड्छन् कोही आइमै? बुद्धि छैन त्यसको।
ए त्यो नौटङ्की गरेको त्यसले लुरुक्क लाएर त्यसले आइज आइज बस भन्छ कि भनेर भनेको त्यसले।
भन्छ भन्छ तैँले मात्रै जाने होस् दुनियाँ कुरा, निस्केर जाँदाखेरि आमालाई लिएर कहाँ जाने होस्, मेरो घर टेक्न पर्दैन। खुब ठेकदार भइसक्यो यो ठेकदार भइआएको, यो ठेकदार भइआएको।
न्यु नखोज के बुढी, न्यु नखोज त न धेरै न्यु नखोज।
हँ, अझै काम गर्छु कमाउँछु, घरको काम गर्ने हो म रे, तैँले घरको काम नगर्ने भएर गोठाली लिएर आउनु लागेको होस्? हँ,
फेरि कति बोले कि यो कति बोले कि तेरो मुख कसरी मैले सिलाउने भने?
नामले तँलाई नामले कहीँ नभएको नामलाले भैँसी बाँधे जस्तो बाँधेर राख पचासठी ल्याएर, लाज शर्म नभएका खानदान नभएको
न्यु नखोज के होइन के त्यो ल्याउने पनि होइन, त्यो मेरो पेट पनि होइन, कसको पो हो त्यो?
यस्ता माग्ने थाक्ने इज्जत न बिज्जतका छोरा मान्छे समाएर आसी त यस्तो पो हुँदो रहेछ। बुद्धि बिगारेर आफैले मन पराएको
अब त्यो मसँग त्योसँग म बोलेको त छैन, त्यसले त्यतिकै आरोप घर मान्छेलाई आरोप लगाएर आउनुहुन्छ। मलाई आरोप भन्नु पर्छ नि हो भने मलाई किन भन्नु छैन त?
किन हुन्न?
तँलाई आएर किन खोज्यो त्यहाँ? होइन के मेरो होइन,
तैँले त स्वीकार्दिन भन्छस् रे त फेरि। अनि
मेरो भएपछि स्वीकार्नु त, म गएको पछि स्वीकार्नु।
त त्यसलाई छुँदै नछोक भए के गरेर बात लाग्छ भनेको के लु भन त।
छोया छैन मैले, त्यसलाई सोध्न केलाई
बोलाएर लिएर आइज तेरि आमालाई।
तै बोला जा, म किन बोलाउनु? मसँग भन्न आयो म बोलाउनु।
धेरै बेसी बेसी कुरा नगर, थुतुनो सुतुनो च्यातेर कहाँ नपुऱ्याइ तिमीलाई मैले फेरि।
न्यु नखोज के बुढी, न्यु नखोज। अन्त घर झगडा पर घर झगडा त्यो समस्या समाधान हुन्छ बुढोसँग झगडा गरेर?
मर्ने बेला हरियो काँक्रो भने जस्तो हरियो बासा तुइकाउने बेला अब आमासम्म के स्वास्नी लिएर आएर बस्छ भन्छ, लाज नभएको नखटा त
कसले ल्याउने भनेर भनेको त भने त्यसलाई ल्याउने भए तँलाई ल्याउँछु त मैले।
के थाहा के गर्ने रहेछस्।
होइन के बुढी, त्यस्तो त्यसरी नरिसी के, मेरो सबै थोक भने तै हो, मेरो घरको जेठी भने पनि तै हो, कान्छी भने पनि त्यही हो, घरको देवी भने पनि त्यही हो, देउता भने पनि तै हो।
कालनी नआउने
म अरू ल्याउँदै ल्याउँदिनँ। त यस्तो कुरा नसोच्दै नसोच्न, म तँलाई नै माया गर्छु के।
बाचुन्जेल मलाई कहिल्यै सुख दिएन। कालनी नआउने मरे नि हुन्थ्यो नि। ए यसै नभए उसै नभए छोराहरू हुर्किसके, मजाबीलाई विधवा भत्ताले नि खाना पुगिहाल्छ, छोराहरू आफ्नो गरेर खाने भइहाले।
मार्ने विचार गरेको छैन, मार्ने विचार।
मरे नि मरमा त पिर छैन, एक थोपा आँसु चाहिँ आउन्न मेरो तौरी सरे नि, त्यति रुखिएछ मेरो मन त।
ठिक्क दुईवटा छोरा पाइन्जेल चाहिँ तँलाई माया लाग्यो, अहिले चाहिँ रिस उठ्यो
त मरिस् भने नि मेरो आँखाबाट आँखा टिलपिल पनि गर्दैन, आँसुका थोपा झर्न त धेरै परको कुरा, त्यति मन टुटाओस् क्या तैँले मेरो।
त। त्यो नारी त मैले यो संसारमा यसरी देखाइन त, नारीको नाममा कलङ्क रहेछस्।
अब त पुरुषको नाममा त अझै हाकिम भइआएको नि त, अझ मलाई कलङ्क भन्छस् त हाकिम भइआएको।
त्यो राक्षस कि मार्ने मार्ने भयो कि यसले मलाई मार्ने भयो क्या हो?
बुढेसकालमै ए बा अलिक अलिक भर्खर कि भइसके केटी पाएन
म चाहिँ भने त के अरे चाहिँ त तिमीहरू छोराछोरी त भनेर चाहिँ दिनभरि दुःख गरेर ल्याएर यहाँ भित्राउने, यतो चाहिँ ज्यान सुकाएर काम गर्ने, अनि त त अर्काको रसमा निखुने त चाहिँ
घर बिग्रेर ए पहिले छोडेर बसेकी आइमाईलाई बुढी बोकाएर अब टिलटिपिल टिलटिपिल भुँडी पार्दै आइछ यहाँ त फेरि।
त त्यसो कुरा सुन्ने हो र? के थाहा मलाई, मैले त होइन बुढी।
अरू त हेर्न नि पर्यो नि, यो दुम्सोलाई हेर्न पर्यो नि अरूले।
तैँले त हेरेको, तैँले के हेरेर आइस् त त्यसो भए?
मेरो आँखा फुटे रहेछन् त्यही भएर आएँ, भाग्य फुटेको त्यही भएर।
फुट्छ आहा, त्यो त राजा भन्थिस् त, अहिले चाहिँ किन छुटो नि?
यस्तो मलाई गयो नि जाके मलाई त मरे त मलाई पिर छैन, त गएर मलाई के को पिर भने त मरे नि मलाई पिर छैन।
जान्न के बुढी, त्यो ल्याउने नि होइन, जान्ने होइन, न्युन नखोज के।
मेरा छोरा हुर्केर आफ्नो गरिखाने भइसके, म विधवा भत्ताले मलाई खान पुग्छ, त जान भन्दा नि मरिस् भने चाहिँ मलाई ढुक्क हुने भयो क्या। यहाँ त कुरो त मलाई फाइदा त मर्दा हुने भयो यहाँ त।
अनि घरकै स्वास्नी यति छ, अनि अर्काले त भनिहाल्छ नि, अर्को भइहाल्छ नि।
भन्छन् ल्याएन भन्छन् भनेर माया गर्ने राम्रो गर्ने लिएर आए, डराउन्न म त।
त्यसो अनि किन चुप त्यसो चुप लाएर बस नि त, भइगयो नि त।
लाज नभएको बस्छु बस्छु, त निस्केर जा है, मेरो घर नबस, म छोराहरू बोलाएर मार्न लाउँछु तँलाई फेरि।
ए तेरो बाउले दिया दाइजो घर गऱ्यो यो
मेरो बाउले दिएको होइन, मेरो बाउले दिएको होइन। कति कति
छैन के? निहुन खोज के, निहुन खोज बुढी,
कति ल्याइस् ससुरालीबाट? छाक टार्न जहिले नि ससुरालीको घरबाट ल्याउँदै घित्तै ल्याउँदै घित्तै, लाज नभएका नामर्दा आफूले कमाएर हुत्ती गरेर एक रुपियाँ कमाएर ल्याउने खोबी छैन। माइत जाँदै बिच्छे यत्र यत्र पोका बोकेर ल्याएर घिचाएर यसको भुँडी फुटाएर छोराहरू हुर्काइने। अहिले त तेरो बाउले दिएको, तेरी आमाले दिएर छोडी थिँदैन त।
निहुन खोज त, निहुन खोज घर बसेर बसेर निहुन खोज बुढी। यहाँ माया गर्दा गर्दै त्यो तँलाई माया नपच्या हो क्या?
माया गरिस् त जातको माया चाहिन्न, निस्केर जा, यहाँ बस्न पर्दैन मेरा घर।
तँ चाहिँ जान त, मेरो बाउको सम्पत्ति म बस्छु नि, तैँले त्यसो भन्नु मिल्छ?
किन जाने? धेरै थुतुनु नचला।
तँलाई माया गरेको छु त ठाउँमा बस, त्यो मेरो बाउको सम्पत्ति हो, तैँले त्यसो भन्नु पाउनु नि।
किन पाउन्न, कसरी पाउन्न हेर्लास्। भोलि तँ प्रमाण भयो भने मैले बाउ बिहाको केस हालेर तँलाई र त्यसलाई मैले 3 वर्ष 4 वर्ष जेलमा सडाउन सकिनँ भने त म त देख्लास् गर्छु।
ल हो रहेछ भने गर्न हुँदै होइन त। अनि त्यसै नरिसिन त,
हुन्न कि हो त तँलाई थाहा भइहाल्छस् नि, देख्लास्। हावा नचली पात हल्लिन्न बाबै, हावा नचली पात हल्लिन्न। तेरालाई मेरो घर भात पाक्दैन, बाहिर बाहिर कहाँ गएर घिट्ने हो घिट्ने।
कति दुःख देखि यसले। हुन त हो, के गर्नु, यसलाई भन्नु भएको छैन, मार्छ यसले।
केही टेन्सन लिनु पर्दैन, त्यो टेन्सन लिएर त्यो पिर बोकेर के हुन्छ?
लौ फेरि कहाँ कसलाई भेटेर आयो फेरि?
ए
बुवा त्यहाँ एकछिन त्यो राजुकोमा जानुपर्ने भयो।
के गर्न जाने हो र राजुकोमा फेरि?
अहिले जाने कि अलिकति जाने कि भोलि जाने कि?
आजै अहिले जाने, मेरो जिन्दगी बर्बाद भयो। मैले आजसम्म लुकाएर राखेको थिएँ, सबै कुरा लुकाएर राखेको थिएँ।
गुहाएर हिँडिछौ नि त अनि
अहिले यतिखेर आएर त्यसको पेट छ मेरो, राख्दैन भन्छ, लान्न भन्छ, हुल्दैन भन्छ।
गाउँभरि बेइज्जत गर्यौ होइन?
त्यसको स्वास्नी रहेछ, झगडा गर्दै पहिला पहिला मेरो स्वास्नी छैन भन्यो, म पनि एक्लै थिएँ, होस् त नि भनेर माया गरेँ। अहिले यतिखेर आएर मलाई लान्न भन्छ, यहाँ पेटमा 6 महिनाको बच्चा छ।
अनि अर्काको छोराछोरी छ बुढी छ भनेर थाहा पाउँदा पाउँदै चाहिँ के खोज्नलाई त्यहीसँग फेरि नक्कल पार्दै हिँड्यौ नि?
छैन माइती गएर बसेको छ भन्थ्यो त, अनि माइती गएर हामी बुढाबुढीको सम्बन्ध राम्रो छैन भन्थ्यो।
यसो
अनि म आज बोले भोलि बोले आइमाईको जात त हो नि, माया लाग्यो, लान्छु तँलाई गएर भन्यो।
आइमाईको जात, तिमी जस्ताले चाहिँ आइमाईको इज्जत फालेका छौ क्या आइमाईको जात भनेर।
जाम के हिँड्नु कुरा गर्न
तिमी एउटाले गर्दा संसारको आइमाईको इज्जत फाल्यौ तिमीले। अब
अलिकति छोरी तिमीले बुझ्नुपर्ने, बुझेनौ,
भने त मबाट पनि गल्ती भयो भनेर।
अलि बुझेन। अहिले अब राजु भन्ने के केटा को हो थाहा छ नि?
ऊ राजु आइथ्यो अघि के भनेर गयो भनेपछि ऊ
थाहा छ, थाहा छ।
मेरो पेटमा बच्चा छ भनी कि फाल्नला कि सम्झा भनेर गयो। के फाल्नुहुन्छ अब यो बच्चा?
अनि
फाल्दिनँ म त, त्यसकै घरमा गएर उल्लिन्छु।
होइन यसो राजुको भन्छ,
राजुकै हो के, त्यसले होइन भनेर हुन्छ। अनि बुढी छैन, माइत गएर बसेकी छे, म तिमीलाई माया गर्छु, तिमीलाई बिहे गर्छु भन्यो के अरे। आज बोले भोलि बोले होला त नि भन्यो। अब माया बस्दै गयो, भेटघाट पनि भयो। अहिले 6 महिनाको पेटमा बच्चा छ। अनि बाटोमा भेटेर हिजो कुराकानी गर्दाखेरि अब मेरो घरमा बुढी छ, म त लान सक्दिनँ, तेरो खुसी गर, जेसुकै गर भन्छ।
अलिकति त दिमागमा त अलिक गोबर भयो त छोरीकै हो।
यत्रो बुढी भएको मान्छे अलि पहिला अलिकति बुझ्नुपर्ने बुझेन। अलि
पहिले हामीले ल्याउनु नै गल्ती गरेछौँ क्या बा।
ल्याउनु गल्ती भन्दा नि अब राजुको
घरबार बिग्रेको भनेर ल्याएर राखियो,
अनि त्यसको पेट भएछ त्यसले स्याहार्न पर्यो नि, यत्रो ढलोपलो पेट
एउटा
भनिसकेपछि राजुले
भइसक्यो।
कन्ट्रोल गर्ने मान्छे भएनन् क्या बुवा। अब तपाईँले पनि अब तपाईँलाई खलक्कै खाने, अब म झन् बुहारी हो, मलाई खलक्कै खाने, बोल्न खान नदिने, अब बल्ल बुद्धि आयो होला नि।
अब कन्ट्याक्ट हुन्छ नि त, अब कन्ट्याक्ट हुन्छ कि कन्ट्रोल हुन्छ।
हिँड्नु क्या जाम, त्यसको त गएर कुराकानी त गर्नु पर्यो नि।
ल अब जाने, ल जाने, अब कन्ट्रोल हुन्छ।
तब गएर चाहिँ के भन्ने हो बुवा? अहिले भर्खर
अब
अनि के भन्नु त,
आएको।
स्याहार्नु पर्यो नि, स्याहार्नु पर्यो नि त, अर्का बच्चा कसरी बित्छ नाम
अनि पेटमा बच्चा छ त केही त त्यसले केही आश्वासन नदेखाएको भए मैले यस्तो गर्थेँ त। मेरो पनि घरबार बिग्रेको थियो, एक्लो कति दिन माइत बस्ने, चिरचिर र दूर दूर गरेर त्यतिको केटो भए हुन्छ भनेर।
अब ऊ बेलामा के गर्ने भनेर यस्तो पढे हो, त्यही गर्नु।
ल नस्याहारी सुकै छैन नि, स्याहार्नै पर्छ क्या उसले। ल जाउँ।
हिँड्नु के बुवा जाम, त्यसले होइन छैन भनेर हुन्छ र यत्रो पेट भइसक्यो।
ऊ मसँग त अघि जर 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 गरेर गयो, सम्झाइदे तेरो आमाजुलाई भन्दै ढोका त लाएर आउनु पर्यो होला नि, यत्तिकै छोडेर त हिँड्नु हुन्न।
आउनु के छिटो, त्यसले होइन छैन भनेर हुन्छ र।
के गर्नु, आफ्नो चेलीबेटी त हो त नि, बेहोराले गर्दा
अनि उसले अनि गया माइतमा पनि के राम्रो थियो र, घर बिग्रेर आएकी भनेर रात दिन टोक्थ्यो है, रात दिन टोक्या भएर यस्तो भएको, माइतको घर बिग्रेर भनेर भनेर।
ठिक्क पर्यो। तपाईँको बेहोराले त ठिक्क छ।
हिँड्नु क्या छिटो, कति उता जाँदै फर्किँदै गर्नुहुन्छ र गएर अनि दुई चारवटा दरा कुरा गर्नु।
मलाई त खलक्क खान खोज्नुहुन्छ। अब आफैले गर्ने दरा कुरा, हामी त साथी गइदिने मात्रै हो। तपाईँकै गल्ती छ, केटा मान्छे देख्नु नहुने तपाईँलाई।
अब खै त्यही भन्दैछन् के अरे, अब के हो हल्ला मात्रै हो कि साँच्चै हो त मलाई के थाहा। हावा नचली पात त किन हल्लियो होला र। अब भुँडी नबोकाइ बोकाए त को भन्न आउँछ र, कोही आउन्न। खालै आयो यहाँ, ल अहिले राख्नु त मम्मी।
अनि के छ, के भइरहेको छ?
के हुने हो र, भतेर भइरह खानु यी यहाँ ढुङ्गा माटो पस्केर।
अनि राजु भनेको
ऊ त्यही हो, ती हनुमान देख्नु भएन त्यहाँ?
के हो पारा?
काम त खुब राम्रो राम्रो गरिएछ,
धेरै मेरो लोग्नेलाई मात्रै किच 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 गरेर नआउनु।
को राम्रो
अनि गल्ती गर्ने चाहिँ तिम्रो लोग्ने, अनि कसलाई चाहिँ गएर गाली गर्ने त कि तिमीलाई गाली गर्ने?
एक अरू गल्ती भएको हो, एउटा घरबार बिग्रेर बसेको यो बुढी भएको
घरबार बिग्रेर के त अनि, घरबार बिग्रेर त अर्को पोइ राम्रो हुन्छ कि भनेर गर्यो।
के भने, के भने कुरा अलिक बुझेर बोल्नु के, अलिक गहिरेर। अर्काको छोरी लर काम सबै बिगार्ने,
काम बिगार्न आउने त यही हो त। कुन साई मेरो पोइ तिम्रो घरै छोप्न गएको हो र? किन आउने अर्काको लोग्नेलाई भेट्न?
नल्याइकन को पनि आउँदैन के।
नआइकन त्यो तपाईँको घर घर निकालेको प्रमाण छ तपाईँहरूसँग?
प्रमाण छ त, ऊ त्यहाँ बोल्छ हाम्रो
के छ? के बोल्छ?
प्रमाण त यहाँ छ हेर बहिनी, अब हामीले
छोरीले बोल्दै
यो हो कि होइन?
बोल्नै परेन। अब ऊ यहाँ ऊ
हो कि होइन?
कस्तो हो कि
दुईजनालाई थाहा छ नि त, हो कि हो? तपाईँ बोल्नु न हो कि होइन भनेर।
हो हो त हो नत्र
हो कि होइन?
होइन होइन,
होइन भन्छ नि त मेरो लोग्नेले त।
होइन भन्ने हो नि, डिएनए चेक गर्न जाउँ न त
ए बोल्नु बोल्नु दिदी, भन्नु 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 हो कि होइन?
होइन, बोल्नु न बोल्नु।
भनेको त छु नि, उसैको हो उसैको हो, होइन भने डिएनए चेक गर्न जान्छु, यो पेट यत्रो छ उसैको, ऊ नभइदिया भए अरूलाई भन्थे उसलाई भन्थे, मलाई म त अब यही हो म त।
अनि के हो राजुजी तपाईँ
अब के गर्नुहुन्छ ल भन्नु।
अब यो गाउँभरि पेट छाम्दै हिँड्छ, यहाँ आएर नि छाम्छ, अब मेरो भन्ने के ग्यारेन्टी छ र भन्नु।
ज्वाइँ, अब छोरीलाई अब ज्वाइँ भन्नुपर्ने
कस्तो ग्यारेन्टी छ? लाज लाग्दैन? थुक्क लाज लाग्दैन तपाईँलाई?
तँलाई चाहिँ लाज लाग्दैन?
मलाई के लाज त, ऊ आयो म बसेँ, के बिग्रेर?
बस यसलाई
के मेरो पोइ हुँदा हुँदै बसेन, ऊ पो स्वास्नी हुँदा हुँदै बसेर रहेछ त। मेरो त घरबार बिग्रेर माइतमा बसेको थिएँ, उसले साथ दिन्छु भने हो त हो ल भने मैले।
लोग्ने छोडेर आएर उ गर, किन टाढा टाढा बसेछौ? यहाँ आएर मुखामुख कुरा गर तिमी।
ज्वाइँ।
अब यसकै बानी बिग्रिएर छ र अनि पहिलाको
खै गल्ती नभई त टाढा
के को बानी बिग्रेर
पनि छोडेर छ नि।
भएनन् होला।
रहेछ? धेरै नगर, कोठालामा समाम्ला, के को बानी बिग्रेको नि?
तिम्रो पोइ हो र कोठालामा समाउने
अनि के त अनि किन समाउँदिन? मेरो यसको यो बच्चाको बाउ हो, किन समाउँदिन त? मेरो पोइ हो यो, मेरो पोइ हो, यो बच्चा, यो पेटमा बच्चा छ त मेरो पोइ त हो नि।
होइन?
हिँड, आइज आइज, यहाँ आइज आइज।
ल ल ल ल ल
ल ल ल, त्यही
होइन होइन,
किन गर्ने किन गर्ने
त्यही
किन मेरो पोइ होइन?
किन गर्ने?
मेरो पोइ होइन, पेटमा बच्चा छ त मेरो पोइ नभएर कसको हुन्छ?
हुन्छ,
अब म के को गर्छु पो?
यता सुन,
बुढी बोकेको घरमा अर्काको घर आएर पोइ हडप्न र घर हडप्न पाम्ने भए जा उता गर, बिजी मलका मालिकलाई के अरे हडप जा। किन आएर मेरो पोइलाई
यता सुन,
बिजी मल, म बिजी मलकासित पेट बोकेर आएको हो र?
हडप्छस्? जा न, त त त्यही रहेछ, तेरो त कामै त्यही रहेछ।
कति म कामै त्यही
होइन होइन चुप लाग्नु। अब प्रमाण भइसकेको छ, अहिले झगडा गर्नु किन?
कसरी प्रमाण हुन्छ? उसले अर्कैको पो हो कि?
उसले बोलेर बोलिसकेपछि सिद्धिएन,
भोलि आएर कुनै आइमाईले आएर एउटी केटीले आएर यही बुढोले मलाई भुँडी बोकाएको भन्दै आउँदै राख्नुहुन्छ तपाईँले?
बाले प्रमाणित गर्नु पर्यो नि त, हो भनेर स्वीकार्नु पर्यो नि त।
हो, त्यसो भए त मेरो लोग्नेले नि हो भनेर स्वीकार गर्न पर्यो।
हो कि होइन?
हो कि होइन?
होइन, मेरो त होइन।
हो हो ल, होइन भने तेरो लोग्ने स्वास्नी नै डिएनए चेक गर्न हिँड्न त।
ल बोल बोल त, ल दुईटा केस पर्छ नि, दुईटा केस, अर्को एउटा प्रहरी केस पर्छ, अर्को डिएनए केस पर्छ।
यदि होइन भने डिएनए चेक गर्न हिँड। हो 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 होइन भने
कस्तो कुरो गरे? ल ल ल ल
ए जेले गरे नि हुन्छ।
अरूलाई बाटा हिँड्ने मान्छे अरूलाई भन्थ्यो होला नि तपाईँले।
भन्ने भए अरूलाई पनि भन्थ्यो नि।
यसकै गल्ती छ जस्तो छ है बहिनी, पर पर तर्किन्छ,
पोइ छोडेर बसे कि यो,
ए पोइ छोडेर बस, तेरो पनि भोलि बिहान छोडेर
विचार गर।
देख तर्का छैन मेरो होइन।
हिँड्ने दिन आउला। धेरै पोइ छोड्या पोइ छोड्या नभन, छोडेर बस्या हो भने सबैलाई थाहा छ।
पोइ छोडेर बसे कि अनि अब एक छोडेर दुई भइसक्यो, दुई छोडेर अब तिन हुन यसलाई के को पिर?
चारै भए पनि के भयो त, उसको बच्चा हो नि त।
होइन
पाँचै म 10वटै पहिले भए पनि बच्चा उसको हो के।
हेर्नु
मलाई स्याहार्न पर्यो। आइज नत्र
ल ल ल ल ल ल ल
कहाँ लाग्छस्, कहाँ लाग्छस्, कहाँ लाग्छस्?
नत्र यहाँ हेर्ने अस्ति म एक्लै अब नि कुटेर बच्चा मारेर फालिदिन्छु भन्थेँ नि।
हिँड्छ कहाँ हेर र यहीँ
यसलाई उल्टो केस लाग्छ कि यसलाई।
फालिदिन्छु म त, हाल्न त।
यसको पहिले गल्ती गरे
डबल केस पर्छ नि उसलाई, डबल केस, डबल केस
कोही फाल्दिन ला भन्ने, अब फेरि स्वास्नी त्यसो भन्ने।
यसले पनि पैसा खाएर फाल भनेको थियो मलाई, मैले नफालेको।
डबल पर्छ नि।
म त यसकै घरमा यही हो, यसकै घरमा म
एउटा प्रहरी चेक पर्छ, पुलिस चेक।
ए ए ए
त हानिदिन्छु
तेरो बाउ आएर बनाइदिएको घर हो र?
लात्ती साथी हानिदिन्छु म त। त्यसै भएन उसै भएन, म त यही घरमा बस्ने हो म त। भन है भन, के गर्छस् भन।
ल अब तपाईँ भन्नु, अब राख्नुहुन्छ कि के गर्नुहुन्छ? के गर्छु भनेर त्यस्तो अवस्था बनाएको हो।
मेरो होइन, म त के राख्नु,
गल्ती तपाईँकै छ, मलाई थाहा भइसक्यो, अनुहार हेरेर थाहा भइसक्यो।
आमा होइन रे। लु गाउँका पनि दुई चारजना मान्छे लिएर आउनु होइन भनेको छ।
के गर्नुहुन्छ तपाईँले गर्नु। अब
लु हस्पिटल जाम जी, डिएनए चेक गर्न।
होइन हामीले त्यसै पनि थाहा पायो नि, एउटा डिएनए चेक गर्दा उसैको हुन्छ, अर्को
अर्काको छोरी चेलीलाई त्यस्तो बनाएर छोडेर छोड्न पाइन्छ?
हेर क्लियर कुरा मेरो सुन्नु, यहाँ सुन्नु भा तपाईँ बुढो मान्छे, यहाँ सुन्नु मेरो क्लियर कुरा सुन्नु।
प्रहरी चेक गऱ्यो भने उसैकै हुन्छ, अर्को अनुहारबाट पनि उसको हार खाइसक्यो। ल भन।
यसलाई मैले मेरो लोग्नेको स्वास्नी बनाएर यसलाई मैले 1 2 3 राख्दै राख्दिनँ। बाई चान्स डिएनए टेस्ट गर्दा यदि यो बच्चा मेरो लोग्नेको रहेछ भने ठिक छ, मैले बच्चालाई मेरो लोग्नेको हो, मैले लालन पालन खुवाउने पिलाउने गर्छु। यो यदि मेरो घरमा
अचम्मको कुरा।
त्यस्तो कहाँ हुन्छ के मेरो जिन्दगी होइन?
पखानु भयो के भन्छ सुन्नु न।
तँलाई अरूले लएर पेट बोकाएपछि त्यो बच्चा स्याहार्ने तँ नस्याहारे।
त जस्तो दुनियाँ छ हिँड्छु म, त जस्तो दुनियाँ छ हिँड्छु,
ल ल ल ल नगर नगर त्यसो नगर नगर नगर।
तेरो पहिले मेरो पेट बोका छ, तेरो पहिले पेट बोका छस् त यहाँ, अनि म तेरो घरमा
फेरि झगडा चाहिँ किन?
मैले बोका होइन, मैले होइन, मैले होइन बुढी।
नआएर कहाँ जाने? होइन भन्छस्? होइन भने हिँड, डिएनए चेक गर्न हिँड। यदि तेरो रोइन रहेछ भने म तँलाई यसरी सताउँदै सताउँदिनँ।
हो त्यही गर बरु, यो लडाइँ झगडा गर्नुभन्दा बरु लडाइँ झगडा गरेर भोलि उसको पेटको बच्चा दिदीको पेटको बच्चा के होला, बेकारमा ज्यान मारामा परिन्छ। त्योभन्दा त बरु टेस्ट गर्नै जाऊँ, टेस्ट गर्नै जाऊँ, जे होला होला कानुनले गर्छ।
ल जाम, ल ल जाम, ल जाम टेस्ट गर्न हिँड बुढा,
अब जे गर्छ।
कानुनले
ल
ल
हिँड्नु, पुलिस रिपोर्ट गर, टेस्ट
त्यो
ल रिपोर्ट गर
गर्न
छिटो छिटो आउनु आउनु ल आउनु।
हिँड।
दुईटा हुन्छ, एउटा पुलिस रिपोर्ट हुन्छ।
हिँड के तिमी अघि लाऊ, हिँड के तिमी अघि लाऊ, किन फेरि यहाँ गेचक्क भएर बस्छ?
ल
सुन्नु बुढी, यिनीहरूले त बिग्नै गर्न थाले, गल्ती त भयो कि चौकी सौकी जाने काम नगरौँ, डिएनए चेक गऱ्यो भने त प्रमाणित हुन्छ।
के सुन्ने हो?
यसको अनुहार देखेर मैले अघि नै थाहा पाइसकेको थिएँ क्या,
किन किन भनेर त फेरि?
यसको अनुहार देखेर मैले अघि नै थाहा पाइसकेको थिएँ यसको गल्ती नै हो भनेर।
अघि किन भनेर यसको मलाई किन उल्लु बनाइस् त फेरि?
मैले पहिल्यै अनुहारबाट थाहा पाइसकेँ मैले, अनुहार नेउरो छ, कालो छ, खुट्टा पनि लग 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 काममा छ त्यहाँ।
हो तिम्रो बुढो उहाँ मेरो घरमासम्म गएको थियो, उहाँ
कहाँ कहाँ गएको मलाई थाहा छैन। ए जा आइमा यता जा, झुलाउँछ म त।
तपाईँको दिदीको उहाँ पेट 6 महिनाको भएर बच्चा फाल्दै भनेर सम्झाइदिए भनेर भन्न गएको थियो।
मलाई किन कुट्छस् के? मलाई किन कुट्छस्? हिँड डिएनए चेक गर्नु, म त यहीँ बस्छु नत्र यही घरमा।
ल कि गरेकै होइन भने डिएनए टेस्ट गर्न हिँड्नु, गल्ती हो नै भने स्वीकारेर राख्नु।
के होइन स्वीकारेर राख्नु, दुईटा कुरा एउटा। ल के गर्छ,
अब के गर्छु भनेर त्यस्तो अवस्थाको बनाएको हो, त्यही गर्नु।
ल जा तेरो पैसा जा, यहाँ यहाँ मुनि जा। लाज नभएकाहरू तेरो पनि गल्ती बराबरै छ यी दुइटैको।
फेरि किन त्यस्तो नि
मलाई यतिसम्म बौला बनाएको त लाज नभएकाले पहिल्यै हो भनेको भए म किन बाँच्दै हिँड्थेँ?
देखाउ त होइन कि होइन भनेर जित्थ्यौ नि।
तपाईँ पनि धेरै नबोल्नु, तपाईँको आमाजुको त विश्वास भयो।
छोरा मान्छेको कहिले पनि विश्वास हुँदैन, जे भए पनि त गल्ती त हो रहेछ नि। मेरो आमाजुले त तपाईँकै बुढाको हो भनेको थियो, उसले किन अहिलेसम्म होइन भन्नु त नि?
10वटा साइन्छ हो कि होइन अझै नि के ग्यारेन्टी?
डिएनए टेस्ट गर्ने होइन न त भनिरहेको छु त उसले।
घर आउनु जाऊ पैसा भएका मान्छे।
के को पैसा भकानी, गल्ती गर्ने बेलामा गर्यो अनि खेर
यो नकटा, यो नकटा उस्तो हो के?
त्यसलाई बुढी धेरै नगर, अब भइहाल्दै सक्यो नि त।
तेरी आमालाई ल्याएर हुल, छोराले बुहारी ल्याउने बेलामा स्वास्नी हुलेर बस। ठुक्क नकटा त नकटा।
अब धेरै नगर, जिउनु भइसक्यो। अब यसलाई यता राख्ने कि उतापट्टि राख्ने, कता कता राख्ने भन्नु बरु।
तेरो छातीमा राख, तेरो छातीमा राख, तेरो छातीमा राख।
राख्नु त पर्छ मिलेर बस्ने कि अब के गर्ने?
अब चुप लाग्ने निहुँ खोज, अब निहुँ खोजेर केही फाइदा छैन।
यो यस्तो, यो बच्चा ठिक छ, मेरो लोग्नेको रहेछ राख्छु, तर यो मेरो घरको गोठाली भएर बस्थे, मैले जे भन्यो त्यही मानेर बस्थे, होइन भने मैले बाउ विवाहको केस गरेर दुइटैलाई लगेर कोत्तिन्छु। मेरो गोठाली होस् त, यहाँ ढोकर मलाई, यहाँ ढोकर, मलाई ढोकर, ढोकर।
यस्तो गर्थ्यो राक्षसले, यसको पहिले
अब के गर्नु त? तपाईँको पनि तपाईँले पनि गल्ती गर्नु त गल्ती नै गर्नु भयो, त्यो बेलामा दिमाग आएन।
मर मर दुईजना।
ल ल ले ले
तैँले गर्दा यस्तो भएको मलाई।
मेरो अगाडि नहाँस्नु तिमीहरू।
कालो राक्षस हिजो रानी बनाएर राख्छु भनेर मलाई अहिले तेरो स्वास्नीको कुटाइ खानु
अब जेठले गोठालो गोठालो भएर बस भनेर चाहिँ अब हिँड, अब गोठालो गरेर बस्ने हिँड, अब हिँड।
किन पेट बोकाइस् त मलाई? यो बच्चा मात्रै नभएको भए म तँसँग आउने पनि थिइनँ। यो बच्चाको लाज काजले भित्री आएको छु म।
यो बच्चा भोलिको दिनमा मैले मेरो नामबाट नागरिकता बन्छ, मेरो नामबाट जन्मदाता, त यो नपाउँदासम्म बसेर त्यसपछि निस्केर जान्छस् भने नि जा, सदाको लागि यहीँ बस्नेस् भने गोठालो भएर बस मेरो घरमा। बुहारीको दर्जा कहिल्यै पाउनु के नभन्ने?
के भन्ने भने के भन्नु मिल्दैन। आमाले जन्म बच्चा कि बच्चाले जन्म आमा, यो प्रमाण देऊ त। बच्चा
त्यसो भएदेखि मेरो घरमा गोठालो भएर बस्नुपर्छ। यो
गोठालो भनेर ल्यायो कि
सौतला
ल हिँडी अब
के गरेर राख्ने ल?
कसले ल्याएर आफै आएर जबरजस्ती हुल्ली गयो, कसले
उता तल
अब तिम्रो
ल्याएर?
लु
लोग्नेले जे बनाउँछ त्यही भन्छन्।
ल भयो अब।
अब के गर्नु त? अब यिनको पनि भाग्य बुद्धिले गर्दा यिनको भाग्य यस्तो
ल नरो नरो अब जे हुनु भइगयो, ल
अब
बन्यो कि बुद्धि त्यस्तो हो,
आइज गोठतिर हिँड।
राजु अब
कति जान्ने
बुद्धिले त्यस्तो भइरहेछ।
के गर्ने गर।
यो कति जान्ने? तेरो ठेगान खोज्छ पहिला, तेरो आफ्नो बास खोज, तेरो आफ्नो बास खोज, तेरो आफ्नो तेरो आफ्नो दुनियाँलाई बास दिने नभई लाज नभएका।
ल ल ल ल ल ल अब के गर्नुपर्छ ल? गल्ती गर्ने नि राजु, अब गल्ती कसरी स्वीकार्ने, कसरी राख्ने, के गर्ने
राजु राजु नगर्नु, तपाईँको छोरीले नि त गरिछ गल्ती।
होइन।
राजु राजु
गर्न त गरिन् नि, अब गुहाइसकिन, अब गल्ती गरेर पनि अब के गर्नु, गर्न त गरे हो नि, अब गरेर नि के गर्नु त?
गल्ती त अब भनिहालेँ नि, नडागिकन नबोलाइकन को पनि
यही हो अन्तिम निर्णय, यही हो। तँलाई मन्जुर छ भने बस, मेरो घरको नोकरानी भएर बस्ने भए बस, मन्जुर छैन भने निस्केर जा। यही हो। ल हेरो, चाहे जोसुकै आउन्,
अब के गर्नुहुन्छ त? बस्नुहुन्छ?
कसैलाई नजिक नमर है त मोर।
बस्नुहुन्छ कि के गर्नुहुन्छ? अब गल्ती त तपाईँले पनि गरेकै हो।
यो बच्चा नभए त माइत गएर बनाउँथ्यो, पेटमा बच्चा छ, सबैले छिरछिर धुरधुर गर्छन्।
अब त बसौली माइती पहिले पनि त्यस्तै भनेर ल्याएर झन् राख्यो।
म त यहीँ बस्छु, यसैसँग बस्छु म त।
यहाँ टाँसिने होइन, उता भाँडा धुने। ल जाऊ तिमीहरू, जाऊ जाऊ तिमीहरू माइतीहरू त भाँडा धुनै, भाँडा धुनै।
मेरो कोही हो।
यो जा नत्र तेरो बासमा जान्छस् कि जान्ने?
यो काम गर्दै नगर, गर्दै नगर।
लिएर जानु त्यसो भए, लिएर जानु के त्यसो भए?
अब लगेर चाहिँ के गर्नु? सुनपानी छर्केर चोख्याएर राख्नु?
लग्नु नभने जेसुकै गरौँ हामी, निस्केर जानुहोस् तपाईँहरू। के गर्नुहुन्छ?
अब के गर्नुहुन्छ? के गर्ने भनेर ल्याएको हो, अब त्यही गरेर मिलाएर राख्नु, त्यहाँ
घरको नोक्रानी भने नि मैले, यो घरको नोक्रानी।
मिलाएर राख्नु। अरू कुरा हामी जान्दैनौँ। भोलि त्यहाँ ज्यानको तलमाथि होला दुई ज्यान, हामी अरू कुरा जान्दैनौँ।
ल ल तपाईँहरू जानु, अब भाषण नगर्नु, मेरो बुढीलाई कुरा सुन्नु भयो नि, तपाईँ जानुहोस्।
भाषण होइन, त्यहाँ भोलि हामीले नराम्रो चाहिँ सुन्नु नपरोस्, मिलाएर राख्नु।
ल मिलाएर राख्नु, मिलाएर बस्नु, के गर्नुपर्छ आफै जान्नु।
यस्तो हुन्छ भनेर पहिल्यै देख्नु पर्थ्यो।
भाँडा धोइ, भाँडा धो, भाँडा धो, भाँडा धो, भाँडा धो, यो धो, यो धो, धो, यो धो, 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 के कहिदिउँ?
जा जा भाँडासाँडा माझ ल।
धो, धो, सजिलो छ? अर्काले जोडेको सम्पत्ति, अर्काले खडा गरेको घरमा आएर ठुस्स हुल्लिन सजिलो छ? कति असिन पसिन कति खाइ नखाइ जोडेको तँलाई थाहा? जस्ता दुई दिनका हामी पनि भएको थियौँ। ए यत्रो भुँडी ढल्काएर उहाँ खेतबाट धानको बारी ल्याएर फालेर कति गरेर छोराछोरी हुर्काएको। एउटा भुँडी ढल्काउँदैमा मैले सुख पाएँ, अब म यसैसँग भिरिन्छु, मैले गरी खान्छु, त्यस्ता त सम्झिनी। अब अरू को को छन् गाममा घर बिग्रेर आएका जम्मालाई भुँडी बोकाउँदै ल्याउँदै गर जाऊ। सेमेकी छोरी नि घर बिग्रेर बसी छेरे जाऊ, तिम्रो त कामै त्यही।
ल ल भयो चुप लाग। अब चाबीले उता उता रुमको त्यो राखिदिन्छु म।
कति जान्ने यो, कति जान्ने? तँ त घर छोडेर गइहाल्के, निस्कि मेरो घरबाट, निस्किन्छस् कि निस्किन्न?
अब झगडा गरेर हुन्छ, अब समय समय जानुहुन्छ
तैँले हाल्नुपर्छ, मैले राख्न सक्दिनँ।
ल राख्नु त।
म राख्छु त, निस्केर गइहाल, तँ निस्केर गइहाल, यहाँ घर नआइज, यहाँ घर नबस् त, छिटो निस्केर जा, कोही बस्न पर्दैन, यहीँ बाहिर बस। मैले जतिखेर ढोका खोलिदिन्छु त्यतिखेर उता भित्र जाने, यो भित्र मर्ने होइन, मार्छु मैले फेरि।
ल भयो के भयो अब न्युन
अर्काको पैसा खसेर आएर जतिखेर नि उखु उखु, कसैले भुँडी नबोकेको कसैले बोकेको। तेरो बाउले कमाइदिएछ कि तेरी आमाले हो? कुन तेरो बाउले कमाइदिएछ कि कुन तेरी आमाले हो?
किन बुढा त्यस्तो मलाई?
भुतान्छु नि।
ए भयो के भयो अब छोड झगडा नउठाइ।
तेरो पहिले ल्याएर आएको होइन म।
कुन तेरो बाउले कमाइदिएछ कि आमाले भाँडा फाली आएर
पाल्छु अब यहाँ रोइला गर्छु मैले, रोइला।
गर्छस् रोइला तेरो तँलाई पार्छु मैले, मार्छु।
ए तँ चुप चुप तँ चुप।
किन मलाई बुढ्छ त?
ए चाबीले उता ढोका खोल्दे।
मैले जतिखेर ढोका खोल्छु त्यतिखेर भित्र छिर्ने, न त यहीँ बस्ने। त निस्केर काम जान्छस् कि जान्नस्? भाग, तिमी भाग, तिमी भाग के यहाँ नबस, किन टाँसेर बस्ने तँसँग?
नगर क्या अब यसलाई नगर छोडिदिए अब। किन भाग्नु म त? उता खोल्ले क्या अब खोल्ले।
खोल्दिन्न, यहीँ बस्ने यो आज राति।
यहाँ बस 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 यहाँ बस, तैँले हल्ला गर ल। त्यसलाई अहिले खोल्छ के खोल्छ अब? अब न भित्र सुकै छैन अब।
मलाई कुटेर मार्छ होला।
ल केही गर्दिनँ अब।
उतिखेर त केही भन।
अब आधा दिन रिसाझमा निकोजी गयो, भोलिपल्ट त सकियो नि कुरो।
अनि त्यसलाई माया गरेर
ए माया त म तँलाई गर्छु नि, त्यसलाई माया छैन त मेरो, अब त्यसलाई म माया किन गर्नु हो र?
मलाई यहाँ त मार्छ क्या यसले त बुढा।
अब यसले केही गर्दिनँ, अब त्यसले तँलाई माया गर्दैन, त निस्केर जा, त त्यसैमा बस भनेपछि तँ पनि गजब।
यस्तो कपाल भुताल्थेँ, काम गर्न लाउँछु, म त गर्न सक्दिनँ।
अबदेखि भुताल्दिनँ, त म भएर मिलेर गर्नु नि काम के हो त भने घरको काम आफ्नो घरको काम हामी खानुपर्छ, हामी बस्नुपर्छ। अनि अब भोलि पर्सि भएपछि त अब यसले बुढा उसले बुढा भने त्यो आफै निहुरेर आइहाल्छ नि। अहिले चुप लागेर बस।
अनि तिमीले त्यसैलाई माया गर्छौ होला नि त, मेरो पेटको बच्चा नि मारिदिन्छ क्या, राक्षसी रहेछ तिम्रो बुढी त।
गर्दिनँ, मार्दिनँ त्यो पेटको त्यसले म आफै हुर्काउँछु बढाउँछु भनेपछि त नि
अनि म चाहिँ कहाँ जानु त?
मैसँग बस्ने नि है त।
ल ल।
ल।